ल नमस्ते सबैजनालाई। आज धेरै दिनपछि म यहाँ लाइभ आइरहेको छु। हामी एकैचोटि यो फेसबुक, टिकटक र इन्स्टाग्राममा हामी लाइभ छौँ र यदि तपाईँहरूसँग कुनै किसिमको जिज्ञासाहरू छ डायबिटिज सम्बन्धी अथवा हर्मोन सम्बन्धी, थाइरोइड सम्बन्धी र आफ्नो जिन्दगीलाई कसरी एउटा सुखमय जिन्दगी डायबिटिज हुँदा हुँदै पनि भनेपछि कसरी बाँच्ने, कसरी एउटा सुखमय जिन्दगीहरू बिताउने भनेर हामी छलफल गरौँ र तपाईँहरूका कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने पनि आउनुहोस्। आज यो बिदाको दिनलाई अरू कुराहरू गरेर एउटा टाइम वेस्ट गर्नुभन्दा पनि आफूले जानेको शिक्षालाई हजुरहरू समर्पित आएको छु। धेरैभन्दा धेरैजना साथीहरू जोडिनु होला र यदि कसैलाई कुनै पनि किसिमको जिज्ञासाहरू छ भने इन्स्टाग्राम, टिकटक र फेसबुकमा लाइभ छ। मैले तिनटै कुरा एकैचोटि हेरेको छु। कतिपय कुराहरू मिस हुन पनि सक्छ, त्यो मिस भएको कुराहरूलाई म अलि पछि फेरि पनि जोड्ने एउटा अवसर पक्कै पनि मिल्ला। र हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ? म चाहिँ मेरो घर त खास पोखरा हो, तर हाल म अहिले काठमाडौँ वीर हस्पिटलमा काम गर्छु र साथसाथमा आफ्नो प्राइभेट क्लिनिकहरू चाहिँ साराङ हेल्थ केयर भन्ने पुलचोकमा र निदान अस्पताल पुलचोकमा छ र मङ्गल बजारमा वासप पसल र सम्झना ल्याबोरेटरी भन्ने पूर्णचण्डीमा छ। म त्यहाँ कार्यरत छु। यदि तपाईँहरूलाई कुनै पनि किसिमको जिज्ञासाहरू छ भने आउनुहोस्, एउटा एक किसिमको माहौल बनाएर आज हामी कुराहरू गरौँ। ल, हामीसँग धेरैजना मान्छेहरू अहिले यो टिकटक लाइभमा जोडिसक्नु भएको छ। सबैजनाले नमस्ते सर, नमस्ते डाक्टर साहब भन्नुभएको छ। आज सबैजनालाई रामनवमीको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। हाम्रो देश नेपालमा धेरैजना भगवानहरूको एउटा चाहिँ जन्मथलो हाम्रो देश हो र हामी पक्कै पनि नेपाली जनताहरू धेरै नै सुखी अथवा एउटा भाग्यमानी पनि हो। हामीसँग सरोज सुवा आउनु भएको छ। ओहो नमस्ते फाइ भन्नुभएको छ, ल दाई हुनुपर्ने फाइ भएछ। सरोज, अस्ति म भक्तपुरतिर त आएको थिएँ तर really could not meet you होइन। हाम्रो लेखा बोहरा भट्ट विराटनगरबाट हुनुहुन्छ। यसरी हामी जोडिँदैछौँ। रत्ना श्रेष्ठले पनि नमस्ते डाक्टर भन्नुभएको छ। हामी आउँदै गरौँ। तपाईँहरूमध्ये कतिजनालाई चाहिँ डायबिटिज छ होला होइन? अब एउटा डायबिटिज भन्ने बित्तिकै हामीले मान्छेहरू कस्तो हुन्छ अरे, पहिले सुरु चाहिँ सबभन्दा पहिला डायबिटिज लाग्यो भनेर आत्तिनुहुन्छ क्या। अब जुन कुराको राम्रोसँग समाधान छ, जुन कुरा हामीले एउटा के भन्छ अरे डक्टरको सल्लाहले हामी अगाडि बढ्न सकिन्छ, त्यसको लागि तपाईँहरू कहिले पनि आत्तिनु हुँदैन। सबभन्दा पहिला चाहिँ आफूलाई मधुमेह छ भनेर त्यो रिपोर्ट चाहिँ तपाईँहरूले राखिराख्न चाहिँ हुन्न है। कतिपय बिरामीहरूले चाहिँ म कहाँ आउनुहुन्छ कि डाक्टर साहब यो मेरो रिपोर्ट हो, 3-4 महिना अगाडिदेखि चाहिँ राखिराखेको भन्नुहुन्छ कि, त्यो चाहिँ गर्न भएन होइन। आफूलाई रिपोर्ट छ भने त्यो रिपोर्टहरू चाहिँ तुरुन्त आफ्नो डक्टर कहाँ आउन सकेन भने पनि स्वास्थ्य चौकीमा गएर एउटा राम्रो सल्लाह लिनुहोस्। औषधि नै खाइहाल्नुपर्छ भन्ने पनि होइन, तर अब हामी चाहिँ बिस्तारै बिस्तारै यसैलाई हामीले अगाडि बढाएर डक्टरको चिकित्सकको सल्लाह लिएर अगाडि बढ्नुपर्ने हुन्छ। ओके, म सुगरको बिरामी भनेर देवी नानुले भन्नुभएको छ, म सुगरको बिरामी भन्नुभएको छ साबु म्यामले। काठमाडौँ पो हो, म पोखरा भए भेट्न मन थियो डक्टर भन्नुहुन्छ। मेरो घर त पोखरै हो, तर अब कामको सिलसिलामा चाहिँ यहाँ आज आएको छु होइन। हाम्रो अनिल पौडेल, ओहो अनिल मेरो भाइ के छ खबर, दाइ नमस्ते भनेको छ अनिलले। के छ अनिलको खबर, ठिक छ होला? ल घरमा सबैजनालाई मेरो सम्झना सुनाइदिनु है अनिल। सर नमस्कार, थाइरोइड 9 छ, यसमा के खाना बार्नुपर्छ भन्नुभएको छ। ओके, एक्कासी हामी थाइरोइड सम्बन्धी पनि कुरा गरौँ। थाइरोइड एउटा हाम्रो घाँटीको बीच भागमा भएको चाहिँ ग्रन्थि हो। यो हर्मोन ज्यादा पनि हुनसक्छ, कम पनि हुनसक्छ। ज्यादा भएको बेलालाई यसलाई हामीले हाइपर थाइरोइडिजम भन्छ भने कम भएको बेला चाहिँ यसलाई हामी हाइपोथाइरोइडिजम भन्छ। तपाईँको रिपोर्ट हेर्दा ठ्याक्क उल्टो हुन्छ। हामीले टिएसएच हेर्ने, टिएसएच हाई आउनुले अहिले मान्छेले मेरो थाइरोइड हाई भयो भन्छ, होइन। टिएसएच हाई आएको छ भने हर्मोन लो भएको हुनसक्छ। T3 T4 पनि हामीले एकदमै इम्पोर्टेन्ट छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। थाइरोइड 9 छ भन्नुभएको छ, खानेकुरा केही पनि बार्नु पर्दैन, तर काँचो कुराहरू, यो काँचो काउली, काँचो बन्दाहरू, जुन जुन कुरामा चाहिँ थाइरोइडलाई सप्रेस गर्ने हर्मोनहरूलाई हुन्छ, त्यो कुराहरू चाहिँ हामीले पकाएर मात्र खानुपर्छ। धेरैजना बिरामीहरूले चाहिँ थाइरोइडको बिरामीहरूले काउली बन्दाहरू खानु नै हुन्न कि। हामीले नखानु कहिले पनि भनेको छैन। हामीले के भनेको छौँ, सबै कुरा पकाएर खानु, काँचो कुरा नखानु।
भनेर एकजना बिरामीले मलाई के सोध्नुभयो भने, सर फलफुल पनि पकाएर खाने भन्नु, किनभने फलफुल त अब काँचै हुन्छ, तर पाकेको फलफुलहरूलाई पकाएर खानु पर्दैन। फलफुल खाएर केही फरक पर्दैन, तर अरू कुराहरू हामीले खानेकुराहरू चाहिँ तपाईँले पकाएर मात्र खानुहोस्, तर काँचो कुरा कहिले पनि नखानु होला। थाइरोइडमा अहिले हामीलाई सबभन्दा धेरै प्रब्लम आउने भनेको चाहिँ गर्भवती हुन नसकेर प्रेग्नेन्सी हुन चाहने दाम्पत्य जोडीहरूले चाहिँ थाइरोइड हुनुभन्दा अथवा गर्भवती हुनुभन्दा पहिल्यै थाइरोइड चेक गर्नुहोला। गर्भवती भयो अनि रिपोर्ट लिएर आउँदाखेरि थाइरोइडको हर्मोन त्यो टिएसएच चाहिँ 12, 15, 16 अथवा टिएसएच धेरै लो भएको हुनसक्छ। त्यही भएर अहिलेको जमानामा चाहिँ मेरो सल्लाह चाहिँ प्रेग्नेन्सी हुनुभन्दा पहिला एकपटक अवश्य पनि थाइरोइड जाँच गर्नुहोला। त्यो होला नहोला अलग कुरा हो, तर एकचोटि जाँच गर्दैमा केही पनि बिग्रिँदैन। र सुगर पनि त्यही हो, सुगर एकदमै राम्रोसँग हेर्नुपर्छ। सुगर छ भने सुरुमा सुगरलाई कन्ट्रोलमा राखेर अनि बल्ल प्रेग्नेन्सीमा चाहिँ हामी जान मिल्छ। त्यही पनि आफ्नो चिकित्सकसँग राम्रोसँग सल्लाह चाहिँ लिनैपर्छ है त। ओके, हाम्रो सबै म्यामले काठमाडौँ पो हो भन्नुभएको छ है। पोखरातिर म आएको छैन, घर पोखरा भए पनि अब आफ्नो कामको सिलसिलामा चाहिँ आएको छु होइन। सर मलाई टाउको दुखिरहेको छ भन्नुभएको छ। अब टाउको लागि चाहिँ टाउको दुख्नुको कारण धेरै हुन्छ हेर्नुहोस्। सबभन्दा पहिला चाहिँ यो आँखाको कारणले, कानको कारणले, घाँटीको कारणले पनि टाउको दुख्न सक्छ। यो कुराहरू चाहिँ हामीले सबभन्दा पहिला एकदम राम्रोसँग आफ्नो चिकित्सकलाई भेटेर आफ्नो चिकित्सकसँगको सल्लाह चाहिँ लिन एकदमै जरुरी छ। अब टाउको दुख्यो भन्दैमा तपाईँले यत्तिकै बस्नु चाहिँ हुँदैन है। फेरि एक दिन टाउको दुख्छ, दुई दिन टाउको दुख्छ र कोही कोही बेला भित्र टाउको भित्रको कुनै पनि किसिमको समस्याले गर्दा पनि टाउको दुखाइ आउन सक्छ। त्यही भएर टाउको दुख्यो भनेर सबभन्दा पहिला चाहिँ आफूले आफूलाई पनि कन्ट्रोल गर्नु। बिपी हाई भएको हुनसक्छ, आफूलाई स्ट्रेसफुल लाइफबाट गुज्रिरहेको पनि हुनसक्छ। त्यही भएर यो सबै कुराहरूलाई चाहिँ हामीले ख्याल गरेर टाउको दुख्नको लागि चाहिँ एकचोटि पानी पनि मजाले पिउनुहोस्, आराम गर्नुहोस्, आफूले आफूलाई समय दिनुहोस् होइन, त्यो पनि इम्पोर्टेन्ट छ। धेरैजना व्यक्तिहरू अथवा बिरामीहरू अथवा हामी आफै पनि अरूलाई समय दिँदा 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 आफ्नो समय कहाँ गयो भनेर थाहै हुँदैन कि। त्यही भएर आफूले आफूलाई समय दिनु, एटलिस्ट पनि बिहान उठेर ऐनामा एकचोटि हेरेर आहा म कति राम्रो, मेरो जुन चाहिँ वरिपरिका मान्छेहरू एकदम राम्रा छन्, मेरो फ्यामिली राम्रो छ, म एकदम दुःखै दुःख भए पनि केही कुनै कुराको अभाव भए पनि I'm really happy भनेर भन्न सक्न चाहिँ पर्छ जस्तो मलाई लाग्छ होइन। ओके, धेरैजना हामीसँग कमेन्टहरू आइरहेछ है, कमेन्टहरू आइरहेछ र हामी फेसबुक लाइभ, इन्स्टाग्राम लाइभ र टिकटक लाइभमा हामी एकैचोटि छौँ है। आज यो फर्स्ट टाइम म आफैले पनि यस्तो कुरा सोचिरहेको थिएँ एक दिन लाइभमा आउँछु भनेर, र आज अब सबै कामहरू सकिसकेपछि अब खाना खाना त बाँकी नै छ होइन, त्यही पनि चिया खाइसकेपछि फेरि आएर बस्छु भनेको छु। हामीलाई फेसबुकमा एउटा म्यामले कमेन्ट गर्नुभएको छ, डाक्टर साहब मेरो थाइरोइड 5.5 छ, औषधि खानुपर्छ कि नै, म बुटवलबाट भन्नुभएको छ। शकुन्तला पोखरेल म्याम नमस्ते, thank you so much. उहाँले भनेअनुसार हामीले अब यो थाइरोइड चाहिँ 5.56 भनेको थोरै मात्रामा हाई हो, थोरै हाई हो, तर थाइरोइड बढ्यो भन्दैमा हामीले औषधि खाइहाल्नुपर्छ भन्ने चाहिँ होइन है। मान्छेहरूले के गर्छ भने यो 5, 6, 7, 8लाई पनि औषधि चलाइदिइहाल्नुहुन्छ कि, तर तपाईँलाई थाइरोइडले ल्याउने सिम्टम्सहरू जस्तै तपाईँको के नारी छाम्दाखेरि नारी एकदमै कम भएर गएको छ, 50-60मा आएको छ, 60देखि लिएर 100सम्म हुनुपर्ने चाहिँ 50मा आयो, तपाईँलाई कब्जियत हुन्छ, अल्छी भएको छ, लोसे भएको छ, एकदम काम गर्नै मन लाग्दैन भने यो 5.5सम्म पनि हामीले औषधि सुरु गर्नुपर्छ। तर प्रायः जसो हामीले चाहिँ औषधि सुरुमा घाँटीको भिडियो एक्सरे र फेरि पनि थाइरोइडलाई रिपिट गर्ने र एउटा एन्टिटिपी एन्टिबडी भन्ने एउटा रगत जाँच हुन्छ, त्यो रगत जाँच गरिसकेपछि मात्र हामीले तपाईँलाई औषधि सुरु गर्छौँ। र यदि तपाईँलाई प्रेग्नेन्सी प्लानिङ गर्नुभएको छ भने यो 5.56 चाहिँ हाई हो। यस्तो बेलामा हामीले एन्टिटिपी एन्टिबडी जाँच गरेर र तपाईँको पास्ट हिस्ट्री, पहिला तपाईँको मिसक्यारेज भएको छ अथवा तपाईँलाई एबोर्सन गरेको छ अथवा वा बच्चा त बसेकै छैन 8-9 वर्ष भइसक्यो भने त्यस्ता किसिमका बिरामीहरूलाई हामीले थाइरोइडको औषधि 4, 5, 6, 7मा पनि चलाउनु पर्ने अवस्था हुनसक्छ। सायद मैले म्यामलाई भनेर शकुन्तला पोखरेल म्याम, म बुटवल चाहिँ 2 महिनामा एकपटक आउँछु। त्यहाँ यो के अरे भुड्की चोक भन्नेमा चाहिँ पानेसिया भन्ने छ हाम्रो नारायण तिवारी सरको, म त्यहाँ चाहिँ आउँछु। यदि तपाईँको समय मिल्छ भने एकचोटि त्यहाँ आएर नारायण तिवारी सरलाई भेट्नु होला। हस्, thank you. अर्को हामीसँग आउनु भएको छ, धेरैजना साथीहरू चाहिँ जोडिसक्नु भएको छ है अहिले लाइभमा। म तपाईँलाई अवगत गर्न चाहन्छु, म फेसबुक, इन्स्टाग्राम र टिकटकमा म फर्स्ट टाइम यसरी लाइभ आएको छु।
एकजना सबु म्यामले लेख्नु भएको छ, सर म 34 वर्ष भए थाइरोनम 62.5 को खाएको, सुगरको जोरिल 2 अनि लिनामेट खाइरहेको, तर जीएस लेख्नु त्यो चाहिँ आएन है यहाँ। सुगरको सुई लिन्छ तर पनि घट्दैन भन्नुभएको छ देवी नानु म्यामले। यो एकदम इम्पोर्टेन्ट कुरा यहाँ हाम्रो देवी नानु म्याम कहाँबाट हुनुहुन्छ त्यो अलिक थाहा पाएन होइन। उहाँले लेख्नु भएको छ, सर मैले इन्सुलिन लगाएको छु तर मेरो सुगर, डाक्टर साहब मैले सुगरको सुई लिन्छु तर पनि घट्दैन भन्नुहुन्छ। एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँले औषधि पनि खानु भएको छ, उपचार पनि गर्नुभएको छ, एक्सर्साइज पनि गर्नुभएको छ, खानपिन पनि बार्नु भएको छ, इन्सुलिन सँगसँगै औषधि पनि खानु भएको छ, तर सुगर किन घट्दैन भने इन्सुलिन लगाएको बिरामीले सबभन्दा पहिला चेक गर्नुपर्ने भनेको चाहिँ इन्सुलिन लगाएको तरिका नमिलेको हुनसक्छ। इन्सुलिनको निडल तपाईँले फेर्नु भयो कि भएन, कोही कोही बेला इन्सुलिन सकिसकेको हुन्छ तर बिरामीले घुमाएको घुमाइ गर्छ कि। त्यही भएर इन्सुलिन किन्ने बेलामा जहिले पनि औषधि पसलेसँग अथवा इन्सुलिन एजुकेटरहरू हुन्छ, इन्सुलिन कम्पनीका विभिन्न किसिमका जुन के साथीहरू हुन्छ, उहाँहरूले तपाईँलाई राम्रोसँग सिकाउनुहुन्छ कि इन्सुलिन कसरी लगाउने भनेर। त्यो नलगाएको नमिल्न सक्छ। कोही कोही बेला डक्टरले 6 भने बेला तपाईँले 4 को लगाउनु भएको छ कि, त्यो कुरा राम्रोसँग बुझ्नुहोस्। र इन्सुलिन पनि लगाएको छ, औषधि पनि खाएको छ, एक्सर्साइज पनि गरेको छ, खानपिन पनि बारेको छ, तर सुगर किन घटेन भने मानसिक तनाव हुन सक्छ। एकचोटि पक्कै पनि आफ्नो चिकित्सकसँग राम्रोसँग यो मानसिक तनावको विषयमा चाहिँ बुझ्नु होला, किनभने मानसिक तनावलाई उपचार गर्न सकिँदैन। यो बिस्तारै बिस्तारै तपाईँको घर परिवार, चिकित्सक र आफूले आफूलाई मिलाएर एउटा राम्रो वातावरण क्रिएट गर्न सकियो भने मानसिक तनाव अवश्य पनि हट्छ र यसलाई हामीले राम्रो उपचार समयमै गर्नुपर्छ। किनभने मानसिक तनाव रगतको जाँच गरेको हामीलाई थाहा भयो यहाँनिर यसो यसो बिग्रिएछ, सुगर बढ्ला, युरिक एसिड बढ्ला, के कोलेस्ट्रोल लेभल बढ्ला होइन, अनि किडनीमा प्रब्लम आउला, फेरि भनेपछि लिभरमा प्रब्लम आउला। तर मानसिक रोग भनेको चाहिँ यस्तो किसिमको रोग हो जो तपाईँलाई मात्र थाहा छ, तपाईँको भित्री कुरा त डक्टरलाई थाहा हुँदैन नि। त्यही भएर आफ्नो घर परिवारसँग कुरा गर्नु र राम्रोसँग यसको उपचार गर्न एकदमै इम्पोर्टेन्ट छ। हस्, thank you ma'am, Devi Nanu ma'am, सायद मैले तपाईँको उत्तर दिएँ होला र कुनै बेला मिल्यो भने एकचोटि आउनुहोस्, म वीर अस्पतालमा नै हुन्छु र सारङ हेल्थ केयर भन्ने पुलचोकमा छ, म त्यहाँ पनि हुन्छु। सबु म्यामको मैले उत्तर दिइसकेको छु। हामीसँग कुमार नेपाली सर आउनु भएको छ। मलाई डायबिटिक भएको छ सर, फास्टिङ 5.3 एन्ड A1C 8.7 अनि 2 विक्स पछि A1C कति हो यो 17 हो कि 1.75 छ, कति हो सर भन्नुभएको छ। यो अब तपाईँले लेख्नु भएको ए 7.5, 7.5 ओके। अब कुमार नेपाली सरले औषधि खानु भएको छ कि छैन त्यसमा एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने A1C 8.7 भनेको चाहिँ औषधि खानुपर्छ, औषधि खानुपर्छ। हामीले औषधि चाहिँ किन खाने भन्ने कुरो नै आउँछ है। मलाई सुगर देखियो भने औषधि खाइहाल्नुपर्छ भन्नाको मतलब एउटा छ, त्यो हो भनेको चाहिँ समयमा उपचार गर्यो भने भोलिका दिनमा गएर तपाईँको आँखा, मुटु, मृगौला, खुट्टा, नसामा समस्याहरू आउँदैन। याद गर्नुहोस्, मधुमेहले चाहिँ जहिले पनि हान्ने भनेको चाहिँ सबभन्दा पहिला आँखा, मुटु, मृगौला, खुट्टा र नसाहरू हो। र यो तपाईँको मधुमेह आयो भन्दैमा आउनै पर्छ भन्ने पनि होइन, यो चाहिँ तपाईँको बिस्तारै बिस्तारै आउन सक्छ। आज मधुमेह भयो भने भोलिको दिनमा गएर 5 वर्ष, 6 वर्ष, 7 वर्षमा आउँछ भने कोही बिरामीहरूलाई चाहिँ केही सिम्टमै देखिँदैन, तर उहाँहरूलाई मधुमेह भएको चाहिँ थाहा हुन सक्छ। त्यसैले म कुमार नेपाली सरलाई अनि औषधि खानु भएको छ कि छैन एकचोटि मलाई टेक्स्ट गर्नुहोला। इन्स्टाग्राममा हामीसँग आइराख्नु भएको छ, साथीहरू आइराख्नु भएको छ, धेरैजना वेभ गर्नुभएको छ, thank you so much सबैजनालाई। र टिकटकमा नै हामीसँग धेरैजना साथीहरू आइसक्नु भएको छ र हामीसँग फेसबुक लाइभमा पनि अहिले लगभग धेरैजना मान्छेहरू आइसक्नु भएको छ। सरिता ताम्राकार म्यामले लेख्नु भएको छ, कहाँबाट हुनुहुन्छ मलाई थाहा भएन, आफू कहाँबाट हो त्यो पनि यसो अलिअलि जानकारी गराइदिनु भयो भने हामी सबैजनालाई हुन्थ्यो। डाक्टर सर, मेरो सुगर फास्टिङमा 140, पिपीमा 190 हुन्छ, दबाई खाँदैछु, प्रेसरमा दबाई खाँदैछु, चक्कर लागिरहेकोमा टाइम टाइममा भन्नुभएको छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो है। हामीले चाहिँ सुगरको बिरामीलाई यो नखानु, त्यो नखानु, त्यो नखानु भनेर घरभरिका मान्छेहरूले एकदमै कराई मात्र राख्छन् कि नखानु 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 भन्छन् र आफूसँग खानेकुरा केही पनि हुन्न। सुगरको बिरामीहरूले इन्सुलिन लगाउनु भएको छ, औषधि खानु भएको छ र चक्कर लागिरहेको छ भने तपाईँको खानपिन मिलेन, खानपिन नमिल्न सक्छ। त्यस्तो बेलामा तपाईँलाई चाहिने चाहिँ के हो भने थोरै थोरै खानेकुरा धेरै पटक खाइराख्नुपर्छ। र याद गर्नुहोस्, कोही कोही बेला सुगर लो हुनसक्छ, सुगरको मात्र औषधि खाएर हुँदैन, प्रेसर नाप्नुपर्छ, मृगौलामा समस्या छ कि छैन, पिसाबमा समस्या छ कि छैन, पिसाबबाट फिज बगेको छ कि छैन, माइक्रो एल्बुमिन भन्ने हुन्छ, त्यो माइक्रो एल्बुमिन जाँच गरेको छ कि छैन, यो सबै कुराहरू मिलाएर हामी अगाडि बढ्नुपर्छ। मेरो विचारमा सरिता म्यामलाई एकचोटि आफ्नो प्रेसर पनि नापिराख्नुहोस् र समयमा खाना खानुहोस्, भोको पेट नबस्नुहोस्। तपाईँको एकचोटि HbA1c, RFT र पिसाबमा तपाईँको फिज बगेको छ कि छैन भनेर माइक्रो एल्बुमिन अथवा एल्बुमिन क्रियाटिन रेसियो भन्ने हुन्छ, त्यो कुरा हामीले जाँच गर्न एकदमै जरुरी छ है। यहाँ धेरैजनाले मलाई म्यासेजहरू गर्नुभएको छ, thank you so much. मैले कतिलाई लाइक गर्न सक्छु, कतिलाई लाइक गर्न भ्याउँदिनँ होला, र एकचोटि हेरौँ है त। र आफू कहाँबाट जोइन गर्नुभएको छ त्यो पनि लेखेर पठाइदिनु। सरिता म्याम इटलीबाट भन्नुभएको रहेछ। हुन्छ सरिता म्याम, सायद मैले तपाईँले लेखेको प्रश्नको उत्तर दिएँ होला। एकचोटि समय मिलेछ, काठमाडौँतिर आउने मौका मिल्यो भने एकचोटि अवश्य पनि भेट्न म पनि रुचाउँछु। बिरामीहरू म कहाँ, मलाई वीर हस्पिटलमा र पुल्चोक स्थित साराङ हेल्थ केयरमा म हरेक दिनै हुन्छु। त्यो भएर आफूलाई समय मिलेको बेलामा काठमाडौँ आएको बेलामा हाई हेलो हामी पक्कै पनि गरौँ। र यसै गरी हामीसँग फेसबुकमा तारा घले आउनु भएको छ। मलाई सुगर भएको 1 वर्ष भयो, दबाई खाँदैछु, मलाई धेरै निन्द्रा लाग्छ, दिनमा पनि किन होला भन्नुभएको छ। मैले अहिले पनि भने यो सुगर भएको बिरामीहरूमा चाहिँ यो भिटामिन B12 को पनि कम हुन्छ, किनभने यो भनेको तपाईँको एउटा मेटफर्मिन भन्ने औषधिले चाहिँ तपाईँको शरीरमा भिटामिन B12 कम गरिदिन्छ। धेरैजना बिरामीहरू लोसे आलस्यहरू हुन्छन्, यस्तो बेलामा हामीले सुगर मात्र हेरेर हुँदैन, किडनी जाँच गर्नुपर्छ, CBC सेतो रगत रातो रगत पनि हामीले हेर्नुपर्छ र साथसाथमा भिटामिन B12 को कमी भएको छ कि छैन भनेर चिकित्सकको सल्लाह अनुसार गएर मात्र जाँच गर्नु होला। अहिले धेरैजना बिरामी चाहिँ सर मलाई भिटामिन B12, मलाई भिटामिन D जाँच गरिदिनु भनेर नै आउनुहुन्छ कि, त्योभन्दा राम्रो चाहिँ के अरे डक्टरको सल्लाह लिएर मात्र यो कुराहरू जाँच गर्नु होला। दिनमा पनि निन्द्रा लाग्नको कारण चाहिँ अर्को कुरा भनेको चाहिँ सुगरको बिरामीहरूको यदि तपाईँको अटो इम्युनिटी पावर कम भएको छ भने त्यस्तो बेलामा तपाईँलाई थाइरोइडको समस्या पनि आउन सक्छ है। त्यही भएर एकचोटि हजुरले थाइरोइड पनि हेर्नु होला। सन्दीप राज दाहाल सर म मालदिप्सबाट भन्नुभएको छ। ओके, अहिले मालदिप्समा धेरै वर्ष अगाडि एकचोटि भ्याकेसनमा चाहिँ गएको थिएँ, त्यहाँ ओब्लु एक्सपिरियन्स भन्नेमा वान अफ the अहिलेसम्मकै सबभन्दा बेस्ट भ्याकेसन भन्छु म, एकदम एकदम रमाइलो भएको थियो। ल सन्दीप सर, राम्रोसँग बस्नु होला, गर्मी छ होला मालदिप्समा, फेरि पानी चाहिँ मजाले पिउनुहोस्। धनगढीबाट हाम्रो हरिभट्ट सर पनि आउनु भएको छ। यसै गरी हामीसँग विभिन्न यो के अरे च्याटको माध्यमबाट धेरैजना बिरामीहरू आउनु भएको छ। Thank you so much. Okay, अहिले हामीसँग अरू पनि धेरैजना म्यासेजहरू गरिराख्नु भएको छ। इनकेस मैले तपाईँको म्यासेजलाई मिस गरेछु भने पनि म त्यो म्यासेज पछि हेरेर गर्न सक्छु है। ओके, हाम्रो कुमार नेपाली सर चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। औषधि खाएको छु सर, रेगुलर खानुपर्छ सर औषधिमा हो। सुगरको बिरामीले चाहिँ डाक्टरको सल्लाह बिना औषधि नछोड्नु होला है कहिले पनि। बिरामीहरूले के गर्नुहुन्छ भने आफू र आफ्नो साथीहरू अथवा आफ्ना भाइहरूको सल्लाह लिएर चाहिँ तिमीलाई चाहिँ एउटा मात्र औषधिले भयो तर मलाई डाक्टरले 3टा औषधि दियो, 4टा औषधि दियो भनेर भन्नुहुन्छ कि। त्यो भन्दा सबभन्दा राम्रो तपाईँ आफू भनेको आफै हो, तपाईँको रोग अरू कोहीसँग कम्पेयर गर्नै मिल्दैन। तपाईँको खानपान, तपाईँको सुताइ, तपाईँको घरको परिस्थिति, तपाईँको फिजिकल एक्टिभिटी, यो सबै कुराले त्यसले तपाईँको औषधि अलग हुन्छ। तपाईँको किडनीको फङ्सन कस्तो छ, लिभरको फङ्सन कस्तो छ, तपाईँको कोलेस्ट्रोलको फङ्सन कस्तो छ, मुटुको फङ्सन कस्तो छ, यो सबै कुराहरू मिलाएर बल्ल औषधि दिने हो। त्यही भएर अरूसँग कम्पेयर कहिले पनि नगर्नु होला र डाक्टरको सल्लाह बिना औषधि नछोड्नु होला। किनभने सुगरको औषधि सकेसम्म खाइराखेको राम्रो हुन्छ। यसले सुगरलाई मात्र कन्ट्रोल होइन, मुटुलाई पनि, मृगौलालाई, खुट्टालाई, नसाहरूलाई पनि जोगाइराखेको हुन्छ। हामीसँग टिकटकमा अर्को आउनु भएको छ, लक्ष्मी पौडेल सर आउनु भएको छ। म्याम कि सर थाहा पाइनँ। कफीले बिपी बढ्छ कि बढ्दैन सर भन्नुभएको छ। युजली हामीले चाहिँ बिरामीहरूलाई कफी धेरै नखानु भन्छौँ। कोही कोही बेला खान त पर्छ। मैले मेरो बिरामीहरूलाई कहिले पनि यो नखानु, त्यो नखानु, यो नगर्नु, त्यो नगर्नु कहिले पनि भन्दैन। तपाईँले आफ्नो जिन्दगीलाई सरल तरिकाले तपाईँलाई जुन कुरामा तपाईँ कम्फोर्ट हुनुहुन्छ त्यो कुरा गर्ने हो। र कफी चाहिँ धेरै चाहिँ नखानु होला। अवश्य पनि कफी खाने व्यक्तिहरूको कोही कोही बेला बिपी हाई आउन सक्छ र आफ्नो देखाइराखेको डक्टरहरूलाई इनकेस बिपी एकदम हाई छ, 150/90 छ, 160/90 छ भने त्यस्तो बेलामा कफी चाहिँ नखानु होला। त्यसले कोही कोही बेला भाजो कन्स्ट्रिक्सन गरेर बिपी हाई आउन चाहिँ सक्छ है।
Okay, invite doctor Rima to join as a guest भन्नुभएको छ। अनि बिग्रन त पनि धेरै लाग्छ, कतै सुगरले हो कि अनि के भन्छ, ए रिङ्गटा, देवी नानु म्यामले चाहिँ रिङ्गटा पनि धेरै लाग्छ भन्नुभएको छ। त्यही मैले भने नि सुगरको बिरामीले यहाँ खाना खाएर भन्दा पनि खानेकुरा खान नपाएर चाहिँ सुगर बढिरहेको छ कि उहाँहरूको चाहिँ के हुन्छ भने घरमा अस्पतालमा आयो, चिकित्सकले यो यो नखानु भने हुन्छ, बाटोमा साथीहरू भेट्ने ए यो यो नखाऊ भनिन्छ, पसलमा गयो यो यो नखानु भन्नुहुन्छ, तरकारी किन्न गयो ए तिमीलाई त डायबिटिज छ नि यो नखानु भन्नुहुन्छ, र घरमा गएपछि बाबा आमा हजुरबा हजुरआमा दाई दिदी बहिनी मामा माइजू काका काकी सबजनाले ए यो नखानु त्यो नखानु त्यो नखानु भनेर बिरामीले खानेकुरै मागिरहनु कि अब के खाने त, अब हावा खाएर त भएन। त्यही भएर हामी सबैजना मिलेर डायबिटिजको उपचार भनेको चाहिँ एक्लैले गर्न सक्ने उपचार होइन। यो उपचार चिकित्सक, बिरामी, बिरामीका घर परिवार सबैजना मिलेर एउटा राम्रो माहौल बनाएर उपचार गर्ने हो। त्यही भएर यो रिङ्गटा लाग्ने भनेको इनकेस तपाईँले इन्सुलिन लगाउनु भएको छ, औषधि खानु भएको छ र खानेकुरै कम खाइदिनु भने अवश्य पनि रिङ्गटा लाग्न सक्छ। त्यस्तो बेलामा चाहिँ म बिरामीलाई के भन्छु भने रिङ्गटा लाग्नुको कारण पनि खोज्नुपर्छ। फेरि घाँटीमा त्यो नसाहरू च्यापेको हुनसक्छ, आँखाको समस्याले, कानको समस्याले पनि रिङ्गटाहरू लाग्न सक्छ। तर यो कुरा चाहिँ के हो भने रिङ्गटा लाग्नुको कारण चाहिँ कतै तपाईँले खानेकुरा एकदमै कम त खानु भएको छैन। यहाँ बिरामी पनि पहिला पहिला सुगर 300, 400, 500 भएको बिरामीको सुगर 81 घटेर 110, 120 आउँछ कि के खायो भन्नाको मतलब चाहिँ डाक्टर साहब म त खानै खाएको छैन भन्नुहुन्छ कि त्यो गर्न भएन। नर्मल्ली खाना खाएर, नर्मल्ली घुमेर, डुलेर, रमाएर तपाईँले आफ्नो सुगरलाई कन्ट्रोलमा राख्नुपर्छ। ओके, हामीसँग यहाँ अर्को म्याम रश्मिला म्याम आउनु भएको छ। डाक्टर साहब सुगर भयो भने खुट्टा पोल्छ हो डाक्टर साहब भन्नु। अवश्य पनि सुगर लामो समयसम्म फेसबुकमा उहाँले मलाई मेसेज गर्नुभएको छ, रश्मिला म्याम कहाँबाट हुनुहुँदो रहेछ त्यो पनि थाहा पाउनु पाए हुन्थ्यो है। सुगरका बिरामीहरूमा चाहिँ लामो समयसम्म 5 वर्ष, 10 वर्ष, 15 वर्ष मेटफर्मिन नामक औषधि खाँदाखेरि भिटामिन B12 कम हुन्छ। भिटामिन B12 कम भइसके अथवा तपाईँलाई सानो सानो नसाहरू हुन्छ, त्यो नसाको सेन्सिटिभिटी कम भएर तपाईँको खुट्टाहरू पोल्ने, चिलाउने, दुख्ने हुनसक्छ। र यस्ता बिरामीहरूलाई हामीले के भन्छ भने तपाईँले यो कुराहरू आफ्नो चिकित्सकसँग राम्रोसँग सल्लाह लिनुपर्छ है। तपाईँ चिकित्सक कहाँ जानुभयो कि किन भनेर औषधि लिएर घर आउनलाई होइन कि। धेरैजना बिरामीहरू चाहिँ हतार हतारमा आउनुहुन्छ कि मलाई यसो यसो भयो डाक्टर साहब म जानु पऱ्यो भनेर घडी हेर्नुहुन्छ क्या, मैले त्यो लेखिरहेको हुन्छु होइन, के प्रिस्क्रिप्सन लेखिरहेको हुन्छु, बिरामी घडी म हतार हतार ल आए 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 भन्नुहुन्छ कि त्यो कहिले पनि नगर्नु होला। किनभने तपाईँले चिकित्सकसँग समय लिनुभयो भने तपाईँलाई हरेक चिकित्सकले तपाईँलाई समय दिनुहुन्छ। राम्रोसँग भन्नुहोस्, आँखाको समस्या छ कि छैन, कानको समस्या, नाकले गन्ध पाउँछ कि पाउँदैन, दाँतको समस्या, गिजाहरू पाक्ने समस्या छ कि छैन, घाँटीमा चाहिँ गिर्खाहरू आएको छ कि छैन, सुक्खा हुन्छ कि हुँदैन, चिलाउने आएको छ कि छैन, कपाल झर्या छ कि झर्या छैन, पेटको समस्या, स्तनको समस्या, ब्रेस्टको समस्या, पेटको समस्या, पेट कराउने, दिशा धेरै हुने, कब्जियत हुने, खुट्टा एकदम गल्ने। र धेरैजना बिरामीहरूले लुकाउने भनेको चाहिँ यौन इच्छा। यौन इच्छा बिरामीहरू भन्नु नै हुन्न। अहिले आएर बल्ल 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 तल्ल डाक्टर साहब मेरो गर्नु तागतै आउँदैन भने केमा तागत आएन भन्न पऱ्यो नि, हिँड्न तागत आएन कि डुल्न तागत आएन कि होइन। र त्यो सेक्सुअल डिजायरको विषयमा तपाईँले आफ्नो चिकित्सकसँग खुलेर सल्लाह गर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई अस्पतालमा डाक्टरको टेबलमा बसेर सल्लाह गर्नु भने हो नि त। धेरैजना बिरामीहरूले यो कुराहरू एकदमै लुकाउनुहुन्छ, कहिले पनि नलुकाउनु होला र कुराहरू गर्नुहोस्। यो सबै कुराहरूले गर्दाखेरि तपाईँले हामीले उपचार गर्ने तपाईँलाई भनेर औषधि दिएर मात्रै पठाउने होइन, हामीले चाहिँ तपाईँहरूलाई एउटा राम्रो सल्लाह दिएर राम्रोसँग अगाडि बढेर तपाईँको जीवनशैलीलाई एउटा सकारात्मक रूप आओस्, तपाईँको जीवनशैलीमा कुनै न कुनै किसिमको राम्रा किसिमका परिवर्तनहरू आओस्, तपाईँका भोलिका दिन उज्यालो होस् भनेर उपचार गर्ने हो। त्यही भएर यो सबै कुराहरू गर्दाखेरि एकदमै ख्याल गर्नुपर्छ है त। र खुट्टा पोल्ने समस्या आउँछ पक्कै पनि एकचोटि भिटामिन B12 पनि हेरौँ र केही औषधिहरू छन् जसले तपाईँको खुट्टा पोल्नेलाई डायबिटिसका बिरामीहरूलाई हामीले कम गर्न सकिन्छ। यसै गरी हामी फेसबुक लाइभमा आउनु भएको छ, धेरैजना आउनु भएको छ। मलाई यहाँ रविन्द्र कुमार देउजा सरले भन्नुभएको छ, डाक्टर साहब म ललितपुर गोदावरीबाट पिपी गर्दा खाना खाएको सुरुको पहिलो गाँसबाट समय काउन्ट गर्ने कि अन्तिम गाँसबाट 2 घन्टा कायम गर्ने जानकारी पाउन भन्नुभएको छ। मलाई यसको विषयमा चाहिँ एकदमै बोल्न मन लागेकै कुरा हो। मैले आजभन्दा 3-4 दिन अगाडि एउटा भिडियो बनाएको थिएँ फेसबुकको, के अरे सुगर नाप्ने चाहिँ कतिखेर भनेर, र त्यसमा पनि यो कमेन्ट गर्नुमा सायद उहाँ हुनसक्छ। मैले चाहिँ अब के गर्छु भने आफ्नो समयको अभावले गर्दाखेरि कतिपय मेसेजहरू मैले रिप्लाई गर्न पाउँदिनँ।
सकेसम्म एकदम इम्पोर्टेन्ट छ भने म गर्छु, नत्र गर्दिनँ। र उहाँले भनेको कुरा एकदम सही हो। फास्टिङ भनेको चाहिँ खाना नखाएको 8 घन्टादेखि लिएर 10 घन्टाभित्रमा गर्ने सुगरको जाँचलाई हामी फास्टिङ भन्छौँ। त्यति बेलामा पानी खान मिल्छ, तर ठोस पदार्थहरू चिया, बिस्कुट, अन्डा यो कुराहरू खान मिल्दैन। कतिपय बिरामीहरू चाहिँ हामी कहाँ आउँदाखेरि लाइनमा बस्नुपर्ने एकदमै लाइनको समस्या हुन्छ। टिकट काट्न लाइन लाग्छ, रगत दिन लाइन लाग्छ, पैसा तिर्न पर्यो त्यहाँ लाइन लाग्छ, र डाक्टरलाई भेट्न पर्यो भने फेरि पनि लाइन लाग्छ। त्यही यो गर्ने बेलामा तपाईँको समय बित्दै जान्छ। बिहान 7 बजे आउने बिरामीहरू चाहिँ रगत दिने बेलामा 11, 12, 1, 2 बज्छ र रगत दिने बेलामा चाहिँ रगत तान्ने मान्छेले तपाईँको धेरै लामो समय भयो हामी रगत तान्दैन भन्छ। त्यो दिन तपाईँको लागि वेस्ट भयो नि त। त्यही भएर हामी के गर्छौँ भने बिरामीलाई चाहिँ सकेसम्म फास्टिङ र पिपी मात्र गर्न छ भने घरकै छेउमा गराउन छ। अहिले ल्याबहरू प्रशस्त मात्रामा छन्, ठुल्ठुलो अस्पतालमा आएर घन्टौँ लाइनमा बसेर सुगर मात्रै जाँच गर्न छ भने त्यहाँ आएर तपाईँले आफ्नो समय बर्बाद नगर्नु कहिले पनि। अर्को कुरा चाहिँ खाना खानुभयो होइन, खाना के खानु भने नर्मल खानेकुरा खाने है। बिरामीले के गर्छ भने आज रगत जाँच गर्न छ भने दुई किसिमका बिरामीहरू हुन्छन्। एउटा बिरामीले चाहिँ रगत जाँच गर्न छ भनेर थोरै खान्छन् होइन, अर्का बिरामीहरू चाहिँ जे परे पर्ला भनेर धेरै खाएर कस्तो रिपोर्ट आउँदो रहेछ भनेर उहाँहरूले हेर्नुहुन्छ कि। यो दुइटै कुरा गलत छ। तपाईँले नर्मल डाइट जस्तो खानुहुन्छ त्यस्तै किसिमको खानेकुराहरू खाएर रगत दिने हो। अब पालो आयो खानाको पहिलो गाँसबाट काउन्ट हुन्छ कि अन्तिम गाँसबाट काउन्ट हुन्छ भन्ने कुरो। तपाईँहरू कसैलाई केही आउँछ भने भन्नु होला, तर म भन्छु खाना खाएको पहिलो गाँसबाट 2 घन्टा, किनभने first bite start of the meal भन्छ। पहिलो खाना खाएको, फर्स्ट खाना खाएको 2 घन्टापछिको खानालाई हामी 2 घन्टापछिको रगत जाँचलाई हामी पिपी भनिन्छ है त। र त्यो बिचमा तपाईँले केही पनि खानु भएन। खाना खाइसक्नुभयो अनि फेरि स्याउ, सुन्तला, जुन्दार मौसमहरू खानुभएको छ, अनि फेरि रगत जाँच गर्नुभन्दा अगाडि एक गिलास फेरि चिया खानुभयो, कफी खानुभयो, अनि फेरि केरा खाइदिनु भयो भने त्यो सुगर चाहिँ हाई आउँछ। र सकेसम्म घरबाटै बनाएर लिएर जानु होला। सकेसम्म के अरे यो टिफिन बक्सहरू हुन्छ, टिफिन बक्समा राखेर तपाईँले लिएर जानुभयो भने त्यस्तो किसिमको खाना चाहिँ घरकै खाना हुन्छ। र प्रायः जसो बाहिरको खानेकुराहरू खाँदाखेरि पैसा तिरेको हुन्छ, होटेलमा तिरेको हुन्छ पैसा। त्यस्तो बेलामा चाहिँ तपाईँलाई लोभ लाग्छ पैसाको, ओ 180, 200, 300 रुपियाँ तिरे हुन्छ, यति खानेकुरा खाएर त भएन। त्यो बेलामा मान्छेले धेरै खान्छन् र सुगर धेरै आउन सक्छ। त्यही भएर यो कुराहरू हामीले ख्याल गर्न एकदमै जरुरी छ। सायद मैले रविन्द्र कुमार देउजा सर कहाँ, म ललितपुर गोदावरी भन्नुहोस्, म पनि ललितपुरै हो, म यहाँ इमाडोल बस्छु। गोदावरीतिर कोही कोही बेला मर्निङ जगिङमा चाहिँ म निस्किने गर्दछु, मनपर्ने ठाउँ हो। Thank you so much. Rasmila Shrestha, thank you doctor साहब है। म दुबई बसाइ अहिले चाहिँ पहिला ललितपुर बसाइ, हाल दुबई बसाइ। ल म्याम राम्रोसँग बस्नु होला, आफ्नो देशबाट टाढा हुन्छ त्यही पनि हामीसँग यो लाइभमा चाहिँ जोडिनु भएको छ। Thank you so much, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र जीवनाथ पौडेल मेरो आफ्नै काका हुनुहुन्छ, मेरो 5जना काकाहरूमध्ये सबभन्दा कान्छा काका जीवनाथ काका कहाँबाट हो त्यो पनि लेखिदिनु पर्यो जीवनाथ सर। मेरो म जन्मेको ठाउँ हुर्केको ठाउँलाई पनि यसो जोइन मात्र गरेर हुँदैन, काशीकोट रोटे पानी भनेर लेखिदिनु त मान्छेले हाम्रो गाउँ कहाँ रहेछन्, यस्ता मान्छेहरू कहाँबाट आउँदो रहेछन् भनेर पनि थाहा पाउँछन्, आफ्नो गाउँ पनि एउटा राम्रो हुन्छ। Thank you so much. अर्को एउटा अलिकति इम्पोर्टेन्ट कुरा यहाँ फेसबुकमा आएको छ, डिजिटल सुगर टेस्ट गर्नेले गर्दाखेरि कतिको सही आउँछ रिजल्ट सर भन्नुभएको छ। अहिले यो डिजिटल लाइफमा हामी बिरामीहरूलाई चाहिँ जहिले पनि आफूसँग एउटा ग्लुकोमिटर राख्नुहोस् भन्छ। ग्लुकोमिटर राख्नको फाइदा छ सर। ग्लुकोमिटर राख्नको फाइदा के छ भने तपाईँले आफूलाई रिङ्गटा लाग्यो, चिचिर पसिना आयो, बोल्न सक्नु भएन, हिँड्न सक्नु भएन, उठ्न सक्नु भएन, टाउको उठाउन तपाईँलाई गाह्रो भयो भने त्यस्तो बेलामा तपाईँले सुगर नाप्न सक्नुहुन्छ आफूसँग छ भने। लो आएको छ भने केही न केही खानेकुरा खान मिल्छ, एकदमै हाई आएछ भने अस्पताल जानुपर्छ। र प्रायःसो हामीले चाहिँ ग्लुकोमिटरमा सुगर नाप्दाखेरि हामीले 18% त्यसलाई फेरि कम गर्छौँ। 18% कम गरियो भने, कम गरे अब जस्तै तपाईँको 100 आएछ भने त्यो रिपोर्ट भनेको तपाईँको 18% कम गर्दाखेरि 82 मात्र हो। तर यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। धेरै लो सुगरले एक्ज्याक्ट देखाउँछ, धेरै हाई सुगरलाई तपाईँले 18%ले कम गर्न मिल्छ। ल कास्की रोटापानी लेख्नु भएको छ। हामी चाहिँ काशीकोटको हो। हामी चाहिँ हाम्रो काशीकोट भनेको तपाईँको पोखरा र सरङकोटको, पोखरादेखि सरङकोट, सरङकोट र नाउनाको बिच भागमा एउटा काशीकोटको दरबार छ। दरबारको मुनि एउटा गाउँ छ। यसलाई हामी अहिले पोखरा उपमहानगरपालिका हामी 24 नम्बर वडामा छौँ। र म जन्मेको हुर्केको ठाउँ त्यहाँ हो।
म पछि गएर पोखरा बसाइ सरियो, बसाइ सरेपछि पोखरा लामाचौर स्थित गण्डकी बोर्डिङ स्कुल पढियो र त्यसपछि आज चिकित्सक भएर वीर अस्पतालमा काम गर्दैछु। हामीसँग फेसबुकदेखि अलिकति म अहिले एकैछिन म यता टिकटकतिर लाग्छु। यहाँ धेरैजना मान्छेहरू जोडिसक्नु भएको छ र उहाँले मलाई गीतापुरी मूलपानीबाट भन्नुभएको छ। मैले कति म्यासेज मिस पनि गर्न सक्छु। पर्खनु एकैछिन, मैले त्यहाँ कमेन्ट हेर्दैछु त। लास्टको हिसाब गर्छु र त्यो भएन है। लामो जवाफ स्वतन्त्र सेनानी, लामो जवाफ के भनेर त अहिले बुझिएन। सुगरको रोगीलाई यौन इच्छा कम हुनुको रिजन के हुन सक्छ भनेर स्वतन्त्र सेनानी म्यामले भन्नुभएको छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ है। यो सुगरका बिरामीहरूमा चाहिँ एक त तपाईँको यो सुगरको कारणले गर्दाखेरि यो पिसाब ठाउँतिर अथवा के अरे तपाईँको प्राइभेट पार्टतिर चिलाउने समस्याहरू आउन सक्छ। चिलाउने, मैला पानीहरू बग्ने, त्यो समस्याहरू आएर तपाईँलाई चाहिँ आफ्नो पार्टनरसँग सेक्सुअल इच्छा गर्न एकदम कम भएर जान सक्ने अवस्था नै आउन सक्छ। अर्को कुरा भनेको चाहिँ तपाईँको डायबिटिज आफैले पनि तपाईँलाई न्युरोप्याथीमा ल्याउन सक्छ। त्यसको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो इच्छा एकदमै कम भएर आएको हुनसक्छ। यो सल्लाह तपाईँले आफ्नो चिकित्सकसँग पक्कै पनि गर्नुहोला। सुगर कन्ट्रोल हुँदै गयो, बिस्तारै सुगर कन्ट्रोल हुँदै गयो भने तपाईँको यौन इच्छाहरू पहिलाको जस्तैमै आउन सक्छ। अब उमेरको हकले उमेरहरू बढ्दै गयो भने पछि गएर यी कुराहरू कम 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 हुन सक्छ। तर हामी चाहिँ के भन्छौँ भने तपाईँले आफ्नो सुगरलाई कन्ट्रोलमा राख्नुहोस् र चिकित्सकसँग राम्रोसँग सल्लाह लिनुहोस्। केटी मान्छेहरू हुनुहुन्छ भने एकचोटि आफूले देखाइरहेको फिमेल डक्टरहरू जो हुनुहुन्छ, गाइनोकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई गएर पनि भेट्नुहोस्। र केटा मान्छेहरू हुनुहुन्छ भने पनि तपाईँको चाहिँ यौन इच्छा कम हुनुको कारण अरू पनि सुगर बाहेक अरू अरू कुराहरू हुनसक्छ। प्रोस्टेटको कारणले हुन्छ, त्यहाँनिर तपाईँको कुनै किसिमको घाउ खटेरहरू आएको हुन्छ। यसले गर्दाखेरि राम्रोसँग सल्लाह गर्न एकदमै जरुरी छ है। र हामी कहाँ धेरैजना मान्छेहरू जोइन गर्नुभएको छ। विनिता गुरुङ म्याम लेख्नुहुन्छ, डाक्टर साहब नमस्ते है, एकदम सल्लाह सुझाव लिनेलाई मेरो पनि ज्यान पोल्ने, हातखुट्टा पोल्ने, झमझमाउने हुन्छ भन्नुहुन्छ। पानी मजाले खानुहोस्, पानी, दालहरू, तरकारीको रसहरू, झोलवाला कुराहरू राम्रोसँग खानुहोस्। र एकचोटि मेटफर्मिन भन्ने औषधि तपाईँले खाएको 6 महिना, 1 वर्ष, 2 वर्ष भइसकेको छ भने भिटामिन B12 रगतमा जाँच गर्नुहोस्। इनकेस त्यो लो आएको छ भने भिटामिन B12 खाँदाखेरि पनि तपाईँको खुट्टा झमझमाउने, पोल्ने कम हुनसक्छ। अथवा तपाईँलाई चाहिँ डायबिटिज न्युरोप्याथी, सानसाना किसिमका नसाहरूमा असर गरेर त्यो तपाईँको चाहिँ मधुमेहले गर्दाखेरि पनि खुट्टा झमझमाउने, पोल्ने, लाटो हुने, चप्पलहरू फुत्केर जाने र आफूले टेक्दाखेरि जमिन बाक्लो भएर जाने, थाहा नपाउने किसिमका समस्याहरू आउन सक्छन्। त्यसैले यो कुराहरू एकदम ख्याल गर्नु। सबभन्दा पहिला चाहिँ सुगर कन्ट्रोल गर्न एकदमै जरुरी। सुगरले ल्याउने कम्प्लिकेसनबाट जोगिनको लागि सबभन्दा पहिला चाहिँ सुगरै कन्ट्रोल भएको हुनुपर्दछ। विनिता म्याम कहाँबाट हामीसँग जोडिनु भएको छ, एकचोटि आफू त पनि लेख्नु होला। हाम्रो एका म्यामले लेख्नु भएको छ, डाक्टर साहब नमस्ते नमस्ते, म सुगरको औषधि खाँदैछु, अस्तिदेखि हजुरको भिडियो फलो गरेको छु, आत्मबल बढेको छ, thank you so much. धेरैजना बिरामीहरूलाई मैले बाटोमा हेर्दाखेरि, हिँड्दाखेरि अथवा बस चढ्दाखेरि, टेम्पो चढ्दाखेरि, अस्पतालमा उहाँहरू आउनुहुन्छ, अस्पतालमा भेट हुँदाखेरि उहाँहरू धेरै खुसी हुन्छ। धेरैजनाले मलाई के अरे तपाईँसँग भेट्न नपाए पनि एउटा भेटे जस्तो एउटा आत्मीयता हुन्छ। फेसबुकमा, यो टिकटकहरूमा लाइभ आइदिनु पनि भनेर भन्नुहुन्छ। र यसरी नै म कोही कोही बेला यसरी आफ्नो समय फुर्सद भएको बेलामा म चाहिँ आउने गर्दछु। एका म्याम धेरै धेरै धन्यवाद। रोग लाग्यो भन्नेमा सब कुरा बिग्रेको होइन। रोग आफ्नो इच्छाले, आफ्नो चाहनाले कोही मान्छे पनि रोग आउँदैन होइन। मान्छेलाई रोग यत्तिकै लाग्छ। कोही कोही मान्छेहरू अब चुरोट, जाँड रक्सी, सुर्तीहरू खाने हुन्छ, एक्सर्साइज नगर्नेहरू, आफूले आफूलाई माया नगर्ने भन्ने बिरामीहरूलाई चाहिँ अब कता कताबाट रोग लाग्न सक्छ। तर सबै कुरा कोही पनि मान्छे आफूले चाहेर रोग आउने कोही पनि होइन। त्यही भएर आफूले आफूलाई माया गर्नुहोस्, आफ्नो परिवारसँग समय बिताउनुहोस्, हिँड्नुहोस्, डुल्नुहोस् र मन परेको खानेकुराहरू लापरवाही नगर्नु। तर यो जाँड रक्सी, चुरोट, सुर्ती, घरदेखि बाहिरको खानेकुराहरू धेरै नखानु, तर आफूलाई एउटा कम्फोर्ट लेभलमा राख्न बिरामीहरूले सिक्न चाहिँ पर्दछ। Thank you Eka ma'am. ओहो, thank you so much, send heart भन्नुभयो, धन्यवाद। कतिजनाले माया गरेर मलाई धेरै कुराहरू became the number 2 member of the T Binita Gurung, thank you so much. धेरैजनाले मलाई जोडिसक्नु भएको छ। शर्मिला छेत्री म्यामले नमस्ते भन्नुभएको छ। रचना आचार्य 860 म्यामले यहाँ टिकटकमा मेसेज पठाउनु भएको छ। डाक्टर रिमालाई चेक गराउँछु सिभिलमा, उहाँको प्राइभेट क्लिनिक कहाँ छ, सिभिलमा वेट बढी गर्न पर्ने भयो रे। अब यो सरकारी अस्पतालहरूमा अवश्य पनि भिडभाड धेरै हुन्छ। म मेरो बिरामीहरूलाई सबैजनालाई चाहिँ म वीर अस्पतालमै आउनु भनेर म सल्लाह दिन्छु, किनभने प्राइभेट अस्पतालमा हामी चिकित्सकहरूले सकेसम्म चाहिँ आफ्नो बिरामीहरूलाई गभर्मेन्टमा काम गरिन्छ भने गभर्मेन्टमै बोलाउने, किनभने त्यहाँको अलिअलि भिडभाड छ। तर मेरो यो मैले दिने तपाईँहरूलाई सल्लाह दिने, मेरो सल्लाह चाहिँ प्राइभेटमा एउटा सल्लाह दिने र सरकारी अस्पतालमा एउटा सल्लाह दिने कदापि हुँदैन। हामी सबैजनाको नियत के हो भने तपाईँहरूलाई एउटै किसिमको उपचार गर्ने हो। प्राइभेटमा आधा घन्टा एक घन्टा दिने पनि होइन। त्यहाँ पनि मैले बिरामीलाई दिने भनेको 15 देखि लिएर 20 मिनटै हो। वीर अस्पतालमा अलिकति भिडभाड छ, तर 5-10 मिनट बिरामीले चाहनुहुन्छ भने समय लिए हुन्छ। तर म्याम डाक्टर रिमा सिभिल हस्पिटलमा हुनुहुन्छ र तपाईँलाई प्राइभेटमै जान मन छ भने चाहिँ साराङ हेल्थ केयर भन्ने पुलचोकमा छ, अब बखुन्डोलमा एलिस क्याफेको मुनि छ, त्यहाँ फोन गर्नु होला। एकचोटि इन्टरनेटमा सर्च गर्नुहोस्, त्यहाँ हजुरले उहाँलाई भेट्नुहुन्छ है त। युनिस महर्जन लेख्नुहुन्छ, डिजिटल सुगर टेस्ट गर्नेले गर्दाखेरि कतिको सही आउँछ? सायद यो फेसबुकमा पनि त्यही नै आयो जस्तो लाग्यो मलाई अघि। ओके, त्यो आएको छ, ठिक छ, हामी जोडेरै गर्छौँ। एक्चुली हामीलाई फेसबुकमा मेसेज आएको छ, सुरेन्द्र पौडेल सरले, सायद सर कहाँबाट हुनुहुँदो रहेछ, यो योजना पहल गर्न नवीन भाइ र मूर्तरूप दिन अन्य सम्पूर्ण सहयोग गर्ने इन्द्रबहादुर श्रेष्ठलाई धन्यवाद तथा बधाई छ भन्नुभएको छ। यो के रहेछ मैले अलिकति बुझिनँ है सर। डाक्टर साहब हजुरलाई भेट्न धेरै मन लागेको छ भनेर रविन्द्र कुमार देउजा सरले भन्नुभएको छ। म जौलाखेल जूमा काम गर्छु, समय मौका मिलेको बेलामा आउनुहोला। ओहो सर, धेरै धेरै धन्यवाद। पक्कै पनि पहिला पहिला सानो सानो हुँदाखेरि चाहिँ आफ्नो छोरी सानो हुँदाखेरि जूमा गएको थियो र एक दुईपटक पिकनिक खान पनि गएको छु। पक्कै पनि सर, म त्यो बाटो हिँड्दाखेरि र आफूलाई समय मिलेसम्म चाहिँ म तपाईँलाई एटलिस्ट पनि हाई हेलो भन्न पनि आउँछु। त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो। हामी एउटा समाजमा छौँ, बसिरहेछौँ, बाटोमा हिँड्दाखेरि मुसुक्क हाँसे पनि धेरैजना मान्छेको लाइफ बन्छ कि धेरैजना मान्छेहरू आफ्नो आफ्नो परिस्थितिबाट जुन चाहिँ गुज्रिराख्नुहुन्छ, घरको समस्या हुन्छ, फाइनेन्सियल समस्या हुन्छ, यताको ऋण हुन्छ, गाडीको लोन हुन्छ, घरको लोन हुन्छ, बालबच्चाको पढाइ हुन्छ, आफ्नो स्वास्थ्य हुन्छ, बाबा आमाको स्वास्थ्य होइन, यी सबै कुराहरू जोडिँदाखेरि तर त्यो बेलामा एउटा बाटोमा हिँड्दाखेरि आँखा जुतेर मुसुक्क हाँस्न पाइयो भने पनि कसै न कसैको जिन्दगी त अवश्य पनि बन्छ। त्यसैले समय मिल्यो र आफूलाई भयो भने म हजुरलाई भेट्न जौलाखेल जूमा आउँछु। मैले नाम टिपेँ सर, रविन्द्र देउजा सर, धेरै धेरै धन्यवाद, हामीलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ओके, हामीसँग म फेरि पनि अवगत गर्न चाहन्छु, हामी अहिले एकैचोटिमा हामी टिकटकमा, फेसबुकमा र इन्स्टाग्राममा हामी लाइभमा छौँ। यदि तपाईँहरूसँग कुनै पनि किसिमका जिज्ञासाहरू छन् हर्मोन सम्बन्धी, अब हर्मोन भनेर मान्छेले धेरैजना मान्छेले बुझ्नु पनि हुन्न। कोही कोही बेला हामी कहाँ चाहिँ के भन्छ, केटी मान्छेहरू अनुहारभरि रौँ रौँ लिएर जुङ्गा जुङ्गा लिएर आफ्नो आवाज ठुलो भएर मसल स्ट्रेन्थ बढेर आउनुहुन्छ, महिनावारी बिग्रियो भनेर आउनुहुन्छ, कसैको हाइट बढेको हुँदैन अथवा कसैको चाहिँ हाइट एकदमै धेरै भएको हुन्छ। यी सबै बिरामीहरू हामीले हेर्छौँ। हर्मोन सम्बन्धी कुरोहरू हुन्छ। बीपी बढ्नको, ब्लड प्रेसर तपाईँले दुईवटा तिनवटा चारवटा औषधि खानुभएको छ तर तपाईँको बीपी एकदमै हाई छ भने त्यो पनि एक किसिमको हर्मोनको कारणले हुन्छ। टाउको दुख्नको कारण हर्मोन हुन्छ, नाकबाट सिगान बगेको बगै बगेको बगै गर्नुको कारण पनि एक किसिमको हर्मोनको कारणहरूले हुनसक्छ। यी कुराहरू चाहिँ के भन्छ धेरै नै छन्। त्यही भएर यो सबै कुरालाई हामीले समेट्नलाई एउटा इन्डोक्राइनोलोजी युनिट भन्ने हामी चाहिँ वीर अस्पतालमा छ र त्यहाँ आएर हामीले तपाईँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आउनुहोस्, भेटघाट गरौँ र हामी सबैजनाको उद्देश्य भनेकै तपाईँहरूलाई चाहिँ आफ्नो जिन्दगीलाई, तपाईँहरूको रहन सहनलाई एउटा राम्रो ढङ्गले जाओस् भन्ने चाहना हामी सबैको हो। ओके, धेरैजना साथीहरू आइसक्नु भएको छ र धेरैजनालाई र अरू पनि समस्याहरू छन् भने प्लिज हामीलाई मलाई भन्नु होला। मैले कतिपय म्यासेजहरू मिस गर्न सक्छु र मिस भएको छ भने पनि फेरि पनि म्यासेज गर्नु होला र म आफूले जानेको कुराहरू हजुरलाई भन्छु। सुगर नि छ होइन, म अहिले विदेशमा छु, मेरो सुगर भनेको छ बढेको छ भन्नुभयो होला उहाँले। अब हामी कहाँ धेरैजना बिरामीहरू पहिलो सुरुमा आउँदाखेरि चाहिँ सुगरको रिपोर्ट लिएर आउनुहुन्छ होइन, उहाँले बाहिर बाहिर जाँच गरेको हुनुहुन्छ। र अहिले सबभन्दा राम्रो पक्ष के छ भने यदि तपाईँको परिवारलाई कसैलाई सुगर छ, बाबा आमा मामा घरतिर छ, आफ्नो एकदम क्लोज रिलेसन दाई दिदी बहिनीहरूलाई कसैलाई सुगर छ भने तपाईँले सुगर चेक गर्नै पर्छ है। र तपाईँको उमेर 30 वर्ष नाघिसकेको छ, अहिले त मैले के भन्छ 25 वर्षको उमेरमा गर्नुहोस् भन्छु, किनभने अहिलेको 25 वर्षको उमेर भनेको पनि अलिकति फाइनेन्सियली अनस्टेबिलिटी, मानसिक तनाव भएको हुनाले र निन्द्रा नपुग्नको कारणले पनि सुगर बढ्न सक्छ। त्यसैले यो सबै कुराहरू समेटेर तपाईँको फ्यामिलीमा कसैलाई सुगर छ, तपाईँ फिजिकल एक्टिभिटी एकदम कम गर्नुहुन्छ, बसेरै काम गर्ने ठाउँमा हुनुहुन्छ, बसिराख्ने काम छ, टेबलमै बस्नुहुन्छ, अफिसमै बस्नुहुन्छ भने यी बिरामीहरूले सुगर जाँच गर्न एकदम जरुरी छ। गर्भवती अवस्थामा पहिला सुगर देखिएको छ भने त्यो सुगर चाहिँ गर्भवती अवस्थामा देखिएको सुगर भोलिका दिनमा गएर 6 महिना 1 वर्ष 2 वर्षमा फेरि पनि सुगर आउन सक्छ। यी बिरामीहरूले सुगर जाँच गर्नुपर्छ। र जसले ब्लड प्रेसरको औषधि खानुभएको छ, कोलेस्ट्रोलको औषधि खानुभएको छ र युरिक एसिडको औषधि खानुभएको छ, यी बिरामीहरूले पनि सुगर चेक गर्न एकदमै जरुरी छ। र जसलाई पहिला चाहिँ प्यान्क्रियाटाइटिस भन्ने रोग लागेको छ, पेट एकदमै दुखेर प्यान्क्रियासको समस्या हुन्छ, जस्तो यी बिरामीहरूले पनि सुगर जाँच गर्न एकदमै जरुरी छ। त्यही भएर यो सबै कुरालाई हामीले मिलाएर लानुपर्छ। सुगर छ कि छैन भनेर जाँच गर्न एकदम जरुरी छ, किनभने सुरुमै पत्ता लगाइयो भने भोलिको दिनमा गएर तपाईँलाई एकदम सहज भएर जान्छ। आज सुगर बढेको छ, त्यो रिपोर्ट तपाईँले आफूसँग राख्नुभयो र त्यही रिपोर्ट लिएर तपाईँ 6 महिना 1 वर्ष 2 वर्षपछि डक्टर कहाँ आउँदाखेरि तपाईँको सुगर धेरै नै हाई भइसकेको हुनसक्दछ। त्यही भएर समयमा डक्टरलाई भेट्न एकदमै जरुरी छ। ओके, हामीलाई रविन्द्र सरले यहाँ मोबाइल नम्बर पनि दिनुभएको छ। Thank you so much sir. अवश्य पनि म यो नम्बर सेभ गरेर हजुरलाई कुनै बेला त्यो बाटो पर्दाखेरि अवश्य पनि भेटौँला। Okay, invited to join as a guest भन्नुभएको छ। Thank you so much. धेरैजना मान्छेहरू आज लाइभ आउनु भएको छ र ओके, यहाँ हाम्रो विनिता गुरुङ म्यामले फेरि म्यासेज गर्नुभएको छ। हजुर डाक्टर, म अहिले कुवेतमा हो, मेरो यहाँ चेक गर्दा चाहिँ 6.8 देखायो डाक्टर साहब भन्नुभएको छ। विनिता म्याम, तपाईँको फ्यामिलीमा कसैलाई सुगर छ कि छैन? फ्यामिली भने आफ्नो बाबा आमा दाजुभाइ दिदीबहिनी मामा घरतिर कसैलाई छ भने यो सुगर चाहिँ तपाईँमा आउन सक्छ। अर्को कुरा चाहिँ जल एकदमै ख्याल गर्न पर्ने कसले भने यदि तपाईँ ओभरवेट हुनुहुन्छ, तपाईँको हाइट अनुसारको वेट नाप्दाखेरि अथवा त्यो नाप्दाखेरि तपाईँको धेरै नै वेट छ भने तपाईँ एकदम ख्याल गर्नुपर्छ। 6.8 HbA1c भनेको तपाईँलाई डायबिटिजै हो। यस्तो बेलामा तपाईँले आफ्नो तौल घटाउनुपर्छ। खानपिनमा चामल कम खाने, चामल कम खाने। बिरामीहरूलाई मैले सोध्छु क्या, ल ल कति खानुहुन्छ भने यति यति देखाउनुहुन्छ कि यो चामल भनेको धेरै नै हो। अनि रोटी नै भन्यो भने चामल नखा भन्नुभयो, त्यही भएर 3टा 4टा 5वटा रोटी खान्छु, अनि ढेँडो भने यति खान्छु भन्नुहुन्छ कि त्यो कहिले पनि नगर्नु होला। चामल कम खानु भन्न मतलब ढेँडो पनि कम, रोटी पनि कम, च्याख्ला पनि कम खानु नै हो। र बिरामी के हुन्छ, चामल खाइन भनेर रोटी चाहिँ 5वटा 6वटा 7वटा खानुहुन्छ कि त्यो गर्न कहिले पनि मिल्दैन। र झोलवाला तरकारीहरू खानुहोस्, दाल खानुहोस्, तरकारीको रसहरू खानुहोस् र तरकारीको मात्रा धेरै खानुहोस्। पेट भर्ने भनेको रोटीले, ढेँडोले, च्याख्लाले, चामलले होइन। तरकारी झोलवाला तरकारीहरू खानुहोस्। माछा मासुहरू म बिरामीहरूलाई नर्मल खानु भन्छु। खानै नहुने के हो त भन्दाखेरि घरदेखि बाहिरको खानेकुराहरू, मोमो, चाउमिन, मैदाबाट बनेका कुराहरू धेरै नखानुहोस्। कोही कोही बेला खान मन लाग्ला, महिनामा एकपल्ट 2 महिना एकपल्ट खाएर केही पनि फरक पर्दैन, तर खाँदै नखाने, अरूले खान्छन्, आफू हेरेर बसेर घुटु घुटु थुक थुक मिलेर कहाँ हुन्छ, त्यो गर्न चाहिँ मिल्दै मिल्दैन। र सलादहरू खाने बानी गर्नुहोस्। तपाईँको यो खानाको थाल हो भने तरकारी ज्यादा खानुहोस्, सलादहरू ज्यादा खानुहोस्, चामल, रोटी, ढेँडो, च्याख्ला त्यो कुरा कम खानुहोस् र तरकारी जहिले पनि झोलवाला खानुहोस्। धेरैजना बिरामीले सोध्नुहुन्छ आलु खान हुन्छ कि नभन्नुहुन्छ। मैले भन्छु आलु खान मिल्छ, किन नमिल्ने, तर आलु नै आलु पकाएको खानेकुरा नखानुहोस्। तरकारीमा पकाएको आलु एउटा चौटा पर्ला, दुईटा चौटा पर्ला, तिनवटा चौटा पर्ला, खाएर केही पनि फरक पर्दैन, तर आलु नै आलु पकाएर चाहिँ नखानुहोस्। घरदेखि बाहिर जानुभयो भनेपछि जेरी खानुभयो, स्वारी खानुभयो, अनि त्यो अलिअलि त्यो मिठाईहरू खानु, त्यस्तो कुराहरू नखानुहोस्। र बिरामीले खानै नहुने भनेको चाहिँ जहाँ रक्सी, चुरोट र सुर्ती हो, यो कुरा चाहिँ बिल्कुलै हुँदैन। अहिले बिरामीले भन्छ सानैदेखि लागेको बानी डाक्टर साहब, म त खानै पर्छ भन्नुहुन्छ कि खानै पर्छ भन्ने होइन, तपाईँको शरीरलाई कुनै कुरा हानि छ। र अर्को कुरा के ख्याल गर्नुहोस् भने मधुमेह भइसकेको बिरामीहरूलाई अरू कुनै रोग लाग्यो, कलेजोमा रोग लाग्यो, मुटुमा रोग लाग्यो, टिबी भयो होइन, र अरू कुनै किसिमको तपाईँको क्यान्सर सम्बन्धीका रोगहरू आयो भने निको हुन एकदमै गाह्रो हुन्छ।
त्यही भएर बिरामीलाई हामीले बारम्बार यदि तपाईँले त्यस्तो बानी छ भने आजै छोड्नुहोस्। हिजोको दिनमा बानी लायो तर आज त जानेर छोड्नु पर्यो नि। हिजो तपाईँले नजानी नजानिकन चुरोट सल्काउनु भयो, सुर्ती खानुभयो, जाँड रक्सी खानुभयो भने अबको दिनमा तपाईँले छोड्नै पर्छ। किन छोड्ने भन्दाखेरि आफ्नो जिन्दगीलाई सरल बनाउनलाई, किनभने तपाईँको जिन्दगीसँग अरूको धेरैजनाको जिन्दगीहरू जोडिया छ कि तपाईँको श्रीमतीको, तपाईँको बालबच्चाको, आमा बाबाको, सबैको जिन्दगी जोडिया छ। र एकपटक सुगर रोग लाग्यो भन्दैमा धेरै कुराहरूमध्ये एउटा रोग लाग्यो भने त्यो रोगले तपाईँलाई जिन्दगीभर सताउँछ। मलाई किन लाग्यो होला, कहाँबाट लाग्यो होला, कसरी लाग्यो होला, के होला, हुने होला भनेर तपाईँको जीवनशैलीमा यत्तिकै पनि नकारात्मक कुराहरू आउन सक्छ। त्यही भएर आफूले आफूलाई जानी जानी रोग निम्ताउने काम कहिले पनि नगर्नु होला। हाम्रो विनिता गुरुङ म्यामले लेख्नु भएको छ 6.8मा, म्याम रेगुलर एक्सर्साइज गर्नुहोस्, खानपिन राम्रोसँग खानुहोस्, घर परिवारसँग समय बिताउनुहोस्। तपाईँ बाहिर हुनुहुन्छ त्यही पनि इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा आफ्नो परिवारसँग मिठो मिठो कुराहरू गर्नुहोस्, नकारात्मक कुराहरू केही पनि नगर्नुहोस्। विदेशबाट बाहिर हुनुहुन्छ यस्तो बेलामा सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। बेला बेलामा आफ्नो घर, आफ्नो गाउँघर फर्केर आउनुहोस् र एउटा स्वस्थ जीवन बिताउन सबैलाई म सल्लाह दिन्छु है। विनिता म्याम ल राम्रोसँग बस्नु होला है। म कुवेत आउने मौका त मेरो चाहिँ मिलेको छैन होइन। ओके, हामीसँग धेरै मेसेजहरू आएको छ यहाँ है, धेरैजनाले जोइन पनि गर्नुभएको छ। तुलसी जीसी भन्नुहुन्छ, डाक्टर साहब मेरो टाउको धेरै दुख्छ भन्नुभएको छ। अब टाउको दुख्नको चाहिँ हामीले कारण खोज्नुपर्छ। सुगरको बिरामीहरूमा, थाइरोइडको बिरामीहरूमा अथवा आँखाको समस्याले, कानको समस्याले, घाँटीको समस्याले टाउको दुख्न सक्छ। र अर्को कुरा भनेको चाहिँ मानसिक तनावले टाउको एकदमै दुख्छ। सर अनि यो 6.8 भनेको चाहिँ नेपालीको कति हुन्छ त्यो त मलाई थाहा भएन, के सर हजुर यसमा जानकारी गर्नु। ओके, तपाईँको यो 6.8लाई चाहिँ मल्टिप्लाई बाई 18 गर्नु त तपाईँको यो फास्टिङ हो कि पिपी हो थाहा भइहाल्छ होइन। फास्टिङमा गरेको छ भने पनि, किनभने नेपालको चाहिँ हामीले एमजी पर डिएलमा गर्छौँ भने बाहिरको चाहिँ अलिकति फरक हुन्छ। यो तपाईँको फास्टिङ हो अथवा पिपी हो भने चाहिँ यसलाई 18ले मल्टिप्लाई गर्नुहोस्, जति आउँछ त्यो त्यहाँ मलाई एकचोटि लेख्नु होला है त। राम्रो शैली सर नमस्ते भन्नुहुन्छ, नमस्ते सबैजनालाई नमस्ते। र हामीसँग अहिले फेरि डाक्टर के होइन सन्तोष जसवाल सरले लेख्नु भएको छ, नमस्ते नमस्कार डाक्टर साहब, के डायबिटिज रिभर्स हुन सक्छ भन्नुभएको छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले अहिले धेरैजना बिरामीहरूलाई, मसँग मेरो विचारमा 100-200 जना बिरामीहरू जसको सुगर औषधि चलाएर सुगर एकदमै कन्ट्रोल भयो। याद गर्नुहोस्, औषधि मात्र सबै कुरा होइन। औषधिभन्दा ठुलो कुरो तपाईँको जे कुरा किन्न पर्दैन नि त्यो कुरा सबभन्दा ठुलो कुरा हो। औषधि किन्नलाई पैसा लाग्छ, रगत जाँच गर्नलाई पैसा लाग्छ, इन्सुलिन लगाउनलाई पैसा लाग्छ, डाक्टर भेट्नलाई पैसा लाग्छ। तर तपाईँले एउटा काम गर्नु पर्यो। के काम गर्नु पर्यो? आफ्नो परिवारसँग समय बिताउनुहोस्। तपाईँले आफ्नो परिवारसँग समय बिताउनलाई तपाईँलाई पैसै लाग्दैन। यो चाहिँ डायबिटिजको बिरामीमा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। हिँड्नलाई पैसा लाग्दैन, नाच्नलाई पैसा लाग्दैन, रमाउनलाई पैसा लाग्दैन, खुसी हुनलाई पैसा लाग्दैन, जे छ त्यसमै रमाउने हो। र धेरैजना बिरामीहरूको हामीले HbA1c 11, 12, 13 भएका बिरामीहरूलाई पनि HbA1c 5.1, 5.2मा ल्याएर हामीले मिनिमम डोजमा राखेर औषधि बन्द गरेका छौँ है। तर ती बिरामीहरू जसको औषधि हामीले बन्द गरेका छौँ ती बिरामीहरूलाई हामीले महिनै पछि सुगर चेक गर्नु पनि भनेका छौँ। बिरामीहरू डाक्टर साहबले मेरो औषधि ठ्याप्पै बन्द गरिदिनु भयो, अब म एकदम खुसी भने होइन, उहाँहरूले नियमित रगत जाँच गर्नुपर्छ, डाक्टरको सल्लाह लिनुपर्छ, फेरि पनि डायबिटिज तपाईँलाई लाग्न सक्छ। तर तपाईँले अर्को कुरा भनेको चाहिँ इन्सुलिन जहाँबाट आएको छ, प्यानक्रियाजबाट आउँछ, प्यानक्रियाजको फ्याटलाई, मासलाई तपाईँले कम गर्नुभयो र कोही कोही बेला धेरै नै मोटो हुनुहुन्छ, सुगर एकदम हाई छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको पेटको अपरेसन गरेर, यो एकदम ठुलो ठुलो कुरा हो, बेरियाट्रिक सर्जरी भन्छ, त्यस्तो बेलामा तपाईँको डायबिटिज रिभर्स चाहिँ हुनसक्छ। तर डायबिटिजै रिभर्स भनेर आफू खुसी भएर बस्न चाहिँ जरुरी छैन। तर हामीले चाहिँ बिरामीलाई सकेसम्म आफ्नो निगरानीमा राखेर उहाँहरूलाई हामीले अगाडि बढाउन मिल्छ। ओके, हामीसँग सावित्री ढकालज्यू नमस्ते डाक्टर साहब भन्नुभएको छ, दाई नमस्ते भन्नुभएको छ। ओके नमस्ते नमस्ते। ओहो सो नाइस है, मैले आफ्नो आफन्तहरूलाई पनि यहाँनिर भेट्न पाउँदाखेरि खुसी लाग्छ। कोही कोही बेला एज अ डक्टर भएर काम गर्ने बेलामा आफ्नै घर परिवारसँग पनि टाढा भइन्छ, आफ्नो घर त बेलुका आइन्छ, आफ्नो श्रीमती छोरीसँग, सासु ससुराहरूसँग त किप इन टचै भइन्छ एभ्री डे। तर आफ्नो आफन्तहरू जो चितवनमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, यी सबैजनासँग कोही कोही बेला मैले समय बिताउन पाउँदिनँ। र त्यस्तो बेलामा चाहिँ यसरी एउटा लाइभ आएर पनि कसैले नमस्ते गर्छ भने आफ्नो आफन्तहरूसँग धेरै एउटा आत्मीयताको एउटा मन हुन्छ। Thank you so much.
धन्यवाद सबैजनालाई। ओके हजुर, मैले खाली पेटको चेक गर्दा चाहिँ 86.8 देखेको डाक्टर साहब, यसमा चाहिँ हजुरले जानकारी गराइदिनु होला। ओके, तपाईँको खाली पेटमा गर्दाखेरि 86.8 छ भने त्यो भनेको डायबिटिज होइन। खाली पेटको सुगर 126 भन्दा माथि, खानापछिको तपाईँको 180 अथवा ऱ्यान्डम सुगर 200 भन्दा माथि र HbA1c 6.5 भन्दा माथि आएको छ भने त्यसलाई हामी डायबिटिज भनिन्छ। तर डायबिटिज भन्दा पनि ठुलो कुरा चाहिँ प्री डायबिटिज भन्ने हुन्छ। योभन्दा कम फास्टिङ चाहिँ तपाईँको 126 पुगेको छैन, 110 112 आएको छ। पिपी चाहिँ 180 पुगेको छैन, 140 150 आएको छ। A1C चाहिँ तपाईँको 6.1 6.2 आएको छ। त्यो भनेको चाहिँ एकदमै राम्रो तरिकाले सुगर कन्ट्रोल गर्नुपर्छ। अब हाम्रो इच्छा के हो भने नर्मल जनमानसमा सुगर के अरे मधुमेह लाग्न भएन, जसलाई मधुमेह लागिसकेको छ उनीलाई कम्प्लिकेसन आउनु भएन। कम्प्लिकेसन भनेको आँखा, मुटु, मृगौला, खुट्टा, नसाहरूमा जटिलताहरू आउन सक्छ। यो जटिलतालाई हामीले रोक्न पर्दछ। जटिलता आइसकेपछि आँखा देख्नु भएन, मृगौलामा समस्या आयो, खुट्टामा समस्या आयो, मुटुमा समस्या आयो भने तपाईँको लाइफस्टाइल पक्कै पनि परिवर्तन हुन्छ। त्यही भएर यो सबै कुराहरूलाई ख्याल गर्न एकदम जरुरी छ है। ओके सर, मैले बिन्ता म्यामको कुरा गरेँ होला। राम रसाइली सर कहाँबाट हुनुहुन्छ हजुर भन्नुभयो। राम सर, मेरो घर पोखरा, हाल म वीरस्थलमा कार्यरत छु। म डायबिटिज, थाइरोइड, हर्मोन रोग विशेषज्ञ रूपमा काम गर्दैछु र हाल चाहिँ म अहिले ललितपुर महालक्ष्मी नगरपालिकाको इमाडोल भन्ने ठाउँमा बस्दछु। ओके, मेसेज आएको छ, 6.3 सुगर छ, औषधि खान पर्छ डाक्टर साहब भन्नु। यो 6.3 भनेको फास्टिङ हो कि पिपी हो कि HbA1c हो, एकचोटि बताइदिनु होला भारती श्रेष्ठ म्याम। ओके, मैले 1000 ml को दबाई खान्छु कि डाक्टर साहब, बिहान बेलुकै मेरो नेपालीमा भन्नुभयो। मैले 1000 ml को दबाई खान्छु कि डाक्टर साहब, बिहान बेलुकै मेरो। अब यो 1000 mg को औषधि चाहिँ अलिकति हाई हो है, म पनि त्यही नै भन्छु, 1000 mg को अलिकति हाई हो। यसमा बरु हामीले 500 को प्लस अर्को एउटा G1, G2, G3 भन्ने औषधिहरू हुन्छ, त्यो औषधिहरू पनि हामीले एड गर्न मिल्छ। प्रायः जसो चाहिँ तपाईँको 1000 mg को औषधिले कोही बेला पेटको समस्याहरू गाडाङ गुडुङ गराउनु, मेटफर्मिनको हामी कुरा गरेका छौँ, त्यो हुनसक्छ। एकचोटि म्याम तपाईँ नेपाल आएको बेलामा अथवा तपाईँको त्यहाँ कोही चिकित्सकहरू हुनुहुन्छ भने त्यो चिकित्सकहरूसँग गएर सल्लाह लिनुहोस् र फास्टिङ, पिपी, HbA1c, मृगौलाको जाँच, पिसाबको जाँच र भिटामिन B12 जाँच गर्न मिल्छ भने एकचोटि गर्नु होला है त। ओके सर, मेरो नि कमेन्ट हेर्नुहोस् भन्नुभएको छ सीता लामा म्यामले। कमेन्ट अब कहाँनिर गर्नु यो, किनभने धेरै मेसेजहरू आएको छ कि मलाई यहाँ अहिले, मैले कतिपय कुराहरू मिस गर्न सक्छु, पठाउनु एकैछिन है त, यहाँ माथि माथि जाऊँ। ओके डाक्टर साहब नमस्ते, मेरो घडीमा केही अङ्कको जस्तो हुन थालेको लगभग एक साल भयो, जिब्रोको लास्ट भागमा भन्नुहुन्छ नि सर। मेरो घाँटीमा केही अड्केको जस्तो हुन्छ जिब्रोको लास्ट भागमा भन्नुहुन्छ। अब यो जिब्रोको लास्ट भागको त मेरो विचारमा यो नाक कान घाँटीको डाक्टर साहबले हेर्नुपर्छ। अब त्यहाँ जिब्रोको लास्ट भागमा त पक्कै पनि यहाँ सानसाना सानसाना किसिमका फलिकल्सहरू हुन्छन्, त्यो भनेको नर्मलै हो है। फेरि कतिपय बिरामीहरूले चाहिँ आ गरेर हेर्नुहुन्छ अनि त्यहाँ त्यो के भन्छ नर्मल हुनुपर्ने दानालाई नै रोग भनेर आत्तिनुहुन्छ, त्यो गर्नु हुँदैन। सीता म्याम, मेरो विचारमा तपाईँलाई त्यो अड्केको जस्तो छ भने एकचोटि घाँटीको अल्ट्रासाउन्ड अथवा नाक कान घाँटीको डाक्टर साहबहरूले तपाईँको सानो एउटा इन्डोस्कोपी भन्नुहुन्छ, सानो यतिको हुन्छ, यतिको हेर्ने एउटा यन्त्र हुन्छ, त्यो यन्त्र हेरेर तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ है त। ओके, हुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ तपाईँले र मेसेज गर्ने बेलामा फोटो पनि पठाउनु होला है त। ओके, हामी अहिले टिकटक लाइभ, इन्स्टाग्राम लाइभ र फेसबुकमा हामी एकैचोटि जोडिएका छौँ। धेरैजना मान्छेहरू यहाँ चाहिँ आउनु भएको छ। एकचोटि म फेसबुकतिर लाग्छु। धेरैजनाले मेसेज गर्न सक्नु भएको रहेछ, मैले मिस गरेँ। रोशन आचार्य नमस्ते सर, नमस्ते। सुभाष चन्द सर लेख्नुहुन्छ, नमस्ते डाक्टर साहब, 62 इयर्सको डायबिटिज मलाइटस भएको बुवालाई एमआई भएर अहिलेसम्म डिएम एन्ड एमआईको मेडिसिन युज गरिराख्नु भएको छ।
कतिको कम्प्लिकेसन हुन सक्दो रहेछ भन्नुभएको छ। मधुमेहका बिरामीहरूमा चाहिँ मुटुको समस्या एकदमै आउन सक्छ। यो एमआई, मायोकार्डियल इन्फेक्सन अथवा हार्ट एट्याक भन्छौँ हामीले, हृदयघात भएको, अनि मत्स्यघात भनेको टाउको र हृदयघात भनेको चाहिँ मुटुको हो। यो हुने सम्भावना सुगर कन्ट्रोल भएन, कोलेस्ट्रोल लेभल के अरे कन्ट्रोलमा भएन, बीपी कन्ट्रोलमा भएन भने तपाईँलाई भोलिको दिनमा गएर र प्लस तपाईँले चुरोट खानुभएको छ, अल्कोहलहरू खानुभएको छ, खानपिनलाई ध्यान गर्नु भएको छैन भने यो समस्याहरू चाहिँ आउन सक्छ है सुगरका बिरामीहरूलाई। अब सुभाष चन्द सरले लेख्नु भएको छ कतिको कम्प्लिकेसन हुनसक्छ भन्नुभएको छ। मायोकार्डियल इन्फेक्सन र डायबिटिज भएको छ भने दुईटै कुरालाई एकदम ध्यान दिनुपर्छ। तपाईँले मुटु रोग सम्बन्धीको डाक्टर साहबलाई बेला बेलामा भेट्नै पर्छ र सुगरलाई एकदमै कन्ट्रोलमा राख्नुपर्छ। यस्तो बिरामीहरूको सुगर हाई भन्दा पनि सुगर लोले झन् कम्प्लिकेसन ल्याउन सक्छ। त्यही भएर मैले मेरो कतिपय चाहिँ बिरामीहरूलाई मैले के पनि भनेको छु भने सुगर लो कहिले पनि नराख्नुहोस्, जहिले पनि सुगरलाई कन्ट्रोलमा राख्नुहोस्। सुगर लो भनेको के हो? हामीले सुगरलाई कन्ट्रोलमा राख्ने भनेको चाहिँ फास्टिङ चाहिँ तपाईँको 120 130 को हाराहारीमा राख्ने हो भने पिपी चाहिँ तपाईँको 180 भन्दा कम राख्ने हो। तर सुगर लो हुनसक्छ, कोही कोही बेला तपाईँको खाना खाने बित्तिकै सुगर लो हुनसक्छ, लामो समयसम्म भोको पेट बस्नुभयो भने सुगर लो हुन्छ। अस्ति भर्खर एकजना कहानी छ, आमाले आफ्नो छोरी र बुहारीलाई पूजा भनेको के हो भनेर एकैछिन यहाँ एउटा टिकटकले मेसेज पठाएको छ। पूजा भनेको के हो, संस्कार भनेको के हो, पूजापाठ भनेको के हो भनेर सिकाउँछु भनेर लाग्दाखेरि उहाँको सुगर चाहिँ पूजा सकिनुभन्दा अगाडि आमा चाहिँ अस्पताल भर्ना हुनुभएछ होइन। खाइरहेको औषधि बन्द गर्नुभयो, बेलुका 6 बजे खानुभएको थियो, 11 12 1 2 3 4 बजीसम्म भोको पेट बस्दाखेरि आमाको सुगर एकदमै लो भएर आमालाई अस्पताल पुर्याउनु पर्यो। सुगर लो भनेको चाहिँ डेन्जर हुनसक्छ। तपाईँहरू घरमा एक्लै भएको बेलामा सुगर लो भयो भने के गर्नुहुन्छ? आवाज आउँदैन, लल्याङ लुलुङ हुन्छ, पसिना आउँछ, उठ्न सकिँदैन, टाउको उठाउन एकदम गाह्रो हुन्छ यस्तो बेलामा। त्यही भएर कोही बिरामीहरू हुनुहुन्छ तपाईँलाई सुगर लो भइरहेको छ भने आफ्नो डक्टरसँग सल्लाह लिनुहोस्। कतिपय औषधि हुन्छन् जसलाई हामीले मिलाउनु पर्ने हुनसक्छ होइन। त्यही भएर सुगर लो राख्नु र मायोकार्डियल इन्फेक्सन, हार्ट एट्याक भइरहेका बिरामीहरूलाई नै हामीले सुगरलाई कन्ट्रोलमा राख्ने हो, धेरै लो चाहिँ राख्नु हुँदैन है त। यसरी बोल्दाखेरि पानी पनि खाइराख्नुपर्छ है। सायद मैले सुभाष चन्द्र सरको एन्सर के अरे क्वेसनलाई मैले एन्सर गरेँ। Thank you Santosh sir, thank you so much. Pramila Basnet ma'am हुनुहुन्छ, मेरो PP is less than 100 अनि फास्टिङ चाहिँ 110 120 हुन्छ अलवेज, के हो? प्रेसरको मेडिसिन पनि लिएको छु भन्नुहुन्छ। एउटा कुरा के चाहिँ ख्याल गर्नुहोस् भने तपाईँको फास्टिङ चाहिँ हाई आउने, पिपी चाहिँ फास्टिङभन्दा कम आउनुको कारण छ। एउटा कारण चाहिँ तपाईँले औषधि खाइराख्नु भएको छ भने तपाईँको पिपी लो आउन सक्छ होइन। लो भनेर एकदम लो पनि भएको छैन, उहाँले भन्ने बेला 110 120 आएको छ, सायद औषधि पनि खानुभयो होला, खानेकुरा पनि कम खानुभयो भने अलिकति कम आयो। तर फास्टिङ हाई आयो 140 150 200 आयो भने चाहिँ कोही कोही बेला तपाईँको रातिको सुगर लो हुनसक्छ है। राति 1-2 बजीतिर अलिकति खानेकुरा खानुभएको थियो, इन्सुलिन लगाउनु भएको थियो, औषधि खानुभएको थियो र खानेकुरा कम खाएर सुत्दाखेरि चाहिँ तपाईँको खानापछिको सुगर लो आउन सक्छ। के अरे बिहान उठ्दाखेरिको सुगर हाई आउने र रातिको सुगर लो भएर अरू अरू हर्मोनहरू, काउन्टर रेगुलेटरी हर्मोन भन्छ, त्यो हर्मोनहरूले तपाईँको सुगर हाई बढाएको चाहिँ हुनसक्छ। त्यसैले यो कुरालाई ख्याल गर्नु होला। राति सुगर लो आयो भने भोलिपल्टको सुगर हाई आउन सक्छ। र अर्को कुरा भनेको चाहिँ मैले धेरैजना मान्छेलाई सोध्छु, तपाईँलाई मानसिक तनाव छ कि छैन भनेर मैले हरेक बिरामीलाई सोध्छु। डाक्टर साहब एकदमै चिन्ता छ, रातभरि निन्द्रा लाग्दैन, म सुत्नै सक्दैन भन्नुहुन्छ। अनिन्दोको कारणले निन्द्रा पुगेन, मानसिक तनाव भयो भने पनि भोलिपल्टको बिहानको सुगर तपाईँको हाई आउन सक्छ। त्यसैले यो सबै कुराहरूलाई ख्याल गर्न एकदमै जरुरी छ। औषधि मात्र खाएर औषधि खान्छु भनेर ढुक्क भएर नबस्नुहोस्। तपाईँको मानसिक तनाव चाहिँ हामीले एकदमै राम्रोसँग ख्याल गर्नुपर्छ। म एउटा मानसिक तनावको चिकित्सक होइन, तर तपाईँले हामीलाई भन्नुभयो भने हामीले तपाईँलाई मानसिक रोग सम्बन्धीको डाक्टर साहबसँग कनेक्सन गराएर यो कुराहरू खाने, यो कुरा नखाने, यो कुरामा टेन्सन लिने नलिने भनेर औषधिहरू पनि हुन्छ। त्यो औषधिहरू खान एकदमै जरुरी छ। र घर परिवारको माया चाहिन्छ, बोली मिठो चाहिन्छ, वातावरण मिल्नुपर्छ। मैले अस्ति पनि भने नि, अस्पताल भनेको कस्तो चाहिँ हुनुपर्छ भने हामी जब सानो बच्चामा आउँदाखेरि अहिले पनि हुन्छ कि मलाई मामाको फोन आयो, मामा घरबाट फोन आयो, म मामा घर जान पाएँ भने म एकदम खुसी हुन्छु कि, किनभने मामा घर जानलाई एकदम मलाई आनन्द लाग्छ कि होइन। अथवा के भन्छ चेलीबेटीहरू जब माइत आउँछ नि, 2-4 दिन अगाडिबाट एक्साइटमेन्ट हुन्छ कि ओहो आज हामी यहाँ जान पाउने भयौँ होइन, आफ्नो घर जान पाउने भयौँ, माइत जान पाउने भयौँ भनेर एक्साइटमेन्ट हुन्छ क्या। हामी बिरामीहरूलाई चाहिँ अस्पतालमा आउँदाखेरि पनि त्यस्तो किसिमको वातावरण क्रिएट गर्नुपर्छ, ताकि हरेक बिरामीलाई लाइनमा बस्दाखेरि, टिकट काट्दाखेरि, रगत जाँच गर्ने बेलामा, पिसाब जाँच गर्ने बेलामा, दिशाहरू जाँच गर्ने बेलामा एउटा पोजिटिभिटी भाइब ल्याइदिनुपर्छ क्या, ताकि एउटा आदि रोग त अस्पतालको गेट छिर्ने बित्तिकै के भन्छ सेक्युरिटी गार्डदेखि लिएर सबैजनालाई एउटा आत्मीयता आयो होइन, र नमिठो नमिठो नकारात्मक कुराहरू मात्र आयो, बोली मिठो बोली मिठो भएन, एकदमै धेरै लाइनमा बस्नु पर्यो, किचकिच भयो, हल्ला भयो, शान्त भएन भने पनि बिरामीहरू आत्तिनुहुन्छ नि त। त्यही भएर बिरामीहरूलाई चाहिँ मामा घर गए जस्तो होस्, माइत आए जस्तो होस् न, आनन्दले बस्न पाऊँ, डाक्टरसँग कुरा गर्न पाऊँ, औषधि लिएर घर जाँदाखेरि फेरि एउटा आनन्दपन आओस् भनेर त्यो किसिमको वातावरण चाहिँ हामीले चाहिँ अस्पतालभित्र क्रिएट गर्न एकदमै जरुरी छ। ओके, म अरू अरू मेसेजहरू पनि लिन्छु। सर मैले प्रमिला बस्नेत म्यामको एन्सर गरेँ जस्तो लाग्छ। कृतन पोखरेलजी भन्नुहुन्छ, नेपालको प्याथोलोजी सेवा कस्तो छ? प्याथोलोजी सेवा एकदमै राम्रो छ। म सरकारी अस्पतालमा काम गर्ने भएको हुनाले वीर अस्पतालको एकदमै राम्रो छ। टेकु स्थित नेसनल ल्याब छ हामीसँग, राष्ट्रिय प्रयोगशाला छ, केन्द्रीय प्रयोगशाला छ, त्यहाँको ल्याबहरू एकदमै राम्रो छ। अरू विभिन्न किसिमका ल्याबहरू, प्राइभेट ल्याबहरूमा पनि मैले चाहिँ हामीलाई कुनै पनि किसिमको डाउट लाग्यो भने हामी रिचेक गराउँछौँ। त्यसैले मलाई चाहिँ त्यो नेपालको प्याथोलोजी सम्बन्धी त्यति नराम्रो छ भन्ने मलाई लाग्दैन, राम्रै छ है। ल्याबको रेडियो एरर कस्तो केसमा आउँछ भन्नुभएको छ। ल्याबको एरर चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ एरर भन्ने कुरो जेमा पनि हुनसक्छ, यसलाई हामीले मिनिमाइज गर्ने हो होइन। एरर भन्ने कुरो सबै मान्छेले मिस्टेक गर्छन्, तर एरर चाहिँ कोही कोही बेला होला तपाईँको रगत जाँच गर्दाखेरि फास्टिङै तपाईँले लामो समयसम्म बस्नुभयो होला, अथवा खानेकुरा खाएको नको मिलेन कि एक घन्टामा जाँच गर्नुपर्नेमा एक घन्टामा जाँच गर्नुपर्ने तपाईँले 2 घन्टा 3 घन्टा 4 घन्टापछि पछि पो गरिदिनु भयो कि, त्यो किसिमका रिपोर्टहरू चाहिँ एररमा आउन सक्छ कृतन सर। तर प्रायः जसो हामीले चाहिँ बिरामीलाई सम्झाएरै पठाएका हुन्छौँ, यो कुराहरूमा ध्यान दिनु होला भनेर हामीले भनिरहेका हुन्छौँ। तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी फेसबुक, इन्स्टाग्राम र टिकटकमा हामी एकै टाइममा आज लाइभमा छौँ। धेरैजना हामीसँग जोडिनु भएको छ, लगभग 3-4 हजारजना मान्छेहरू आज हामी लाइभमा छौँ, हेरिरहेछौँ, सुनिरहेछौँ, कहाँ कहाँबाट छौँ, जहाँ जहाँबाट भए पनि आफू खुसी हुने कुरा चाहिँ गर्नुहोस् है। जुन कुराले तपाईँलाई खुसी राख्छ नि, एउटा किताब पढेर कोही मान्छे एउटा किताब पढेर खुसी हुन्छ, कोही मान्छेले भन्छ म चाहिँ एकदम भाग्यमानी खुसी मान्छे भन्छ कि, आफू मात्र भाग्यमानी होइन, सबैजना मान्छे भाग्यमानी हुन्छन्। कोही एक कप चिया खाएर आनन्दले हिमालमा गएर बसिरहेको हुन्छन्, त्यो एउटा खुसी हो। कोही किताब पढ्छन्, कोही रमाइलो गर्छन्, कोही एक्लै हाँस्छन्, रुन्छन्, कराउँछन्, त्यो पनि एउटा त रमाइलो हो नि होइन। तर यी सबै कुराहरू गर्न हामीलाई भगवान्ले परिवार दिएको छ, परिवारसँग समय बिताउन एकदमै जरुरी छ। म एकचोटि टिकटकमा आएको केही प्रश्नहरूको म उत्तर दिन चाहन्छु। धेरैजना मान्छेले यहाँ भन्नुभएको छ, भारती श्रेष्ठ म्याम 6.3 सुगर छ, औषधि खान पर्छ कि नै भन्नुभएको छ। त्यही मैले भने यो 6.3 3 मन्थको अरे, 3 मन्थको 6.3 भन्दा मतलब तपाईँको यो HbA1c भयो। HbA1c 6.3 मात्र छ भने अहिले तुरुन्त औषधि खाइहाल्नु पर्ने छैन, तर तपाईँलाई मोटोपन छ, तपाईँलाई प्रेग्नेन्सीको जरुरी छ र तपाईँलाई अरू समस्याहरू छ भने डाक्टरको सल्लाह अनुसार तपाईँलाई औषधि दिन सक्छ है। Bharati ma'am, thank you so much. Okay, हजुर डाक्टर साहब, मैले 1000 ml को दबाई, ए अघिकै कुरा हो, पर्सनल मेसेज गर्छु भन्नुभएको छ। Okay, where can I meet you doctor भनेर सबिन ढकालले लेख्नु भएको छ। मलाई वीर स्थलमा आएर भेट्न सक्नुहुन्छ तपाईँले। वीर स्थलमा आउन तपाईँलाई अनुकूल समय मिलेन, मौका मिलेन भने साराङ हेल्थ केयर भन्ने पुलचोक बकुन्डोलमा छ। अहिले यो एलिस क्याफे र नोबेल ब्याङ्कको मुनि छ। सायद म तपाईँलाई एउटा ओके यहाँ मेसेज गर्ने चाहिँ कसरी रहेछ है, यो बोल्दा बोल्दै मेसेज गर्ने चाहिँ आएन, फेरि कसरी चाहिँ मेसेज गर्ने कमेन्ट। ओके, यो सारङ हेल्थ केयर भन्ने छ, सारङ हेल्थ केयरमा आएर मलाई भेट्न सक्नुहुन्छ है। सकेसम्म मैले बिरामीहरूलाई चाहिँ वीर स्थलमै बोलाउँछु र वीर स्थल आउने मौका मिलेन, समय मिलेन भने चाहिँ प्राइभेट क्लिनिकमा नै आउनुहोस्। 015915662।
ओके, सारङ हेल्थ केयर भन्नुभयो होइन, ज्ञानेन्द्र सर, डाक्टर चौला हेल्थ डाक्टर साहब, मत्सकाजी वनस्थली जोजोलपा डाक्टर साहब भन्नुभएको छ। जोजोलपा साहब, जोजोलपा, आरामै हुनुहुन्छ नि होइन? ल, thank you so much. धेरैजना बिरामीहरूले, धेरैजना अहिले जो जो आउनु भएको छ उहाँले मलाई फलो पनि गर्नुभएको छ, कतिले मेरो यो फेसबुकलाई सेयर पनि गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। Binita ma'am, thank you so much, धन्यवाद। र यसरी हामी अगाडि बढ्यौँ। एकजना सपना उछाई म्यामले मेसेज गर्नुभएको छ, साहब मेरो TSH 4.061, T3 2, T4 1.29 छ, दबाई कति एमजीको खानुपर्छ भन्नुभएको छ। यो तपाईँको TSH पनि हाई होइन, T3 T4 नर्मलै छ। यस्तो बेलामा सकेसम्म औषधि खानै पर्छ भन्ने होइन, तर तपाईँको प्रेग्नेन्सी प्लानिङ छ, तपाईँको घाँटीमा अल्ट्रासाउन्ड गर्दाखेरि फेरि गिर्खाहरू आएको छ, थाइरोइड ग्ल्यान्ड फुलेको छ र कुनै न किसिमको सिम्टमहरू देखा परेको छ भने यस्तो बेलामा कोही कोही बेला औषधि खानुपर्ने अवस्था पनि आउन सक्दछ। त्यही भएर एकचोटि म्यामलाई पनि समय मिलेको छ भने एकचोटि म वीरस्थल सारङ हेल्थ केयरमा हुन्छु र मङ्गल बजारमा चाहिँ वासापसा भन्ने छ, म त्यहाँ पनि हुन्छु र पूर्ण सन्डेमा सम्झना ल्याबोरेटरी भन्ने छ, म त्यहाँ पनि काम गर्छु। कुनै पनि समय मिलाएर हामीसँग भेट गर्न आउनुहोला। Thank you so much. धेरैजनाले मलाई फलो ब्याक पनि गर्नुभएको छ, लाइभ सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। ओके, किङ अफ एटिट्युड भनेर एकजना आउनु भएको छ, आफ्नो नाम खुलाउनु भएको छैन। डाक्टर साहब मिनिमम सुगर कति हुनुपर्छ भन्नुभएको छ। एकदमै राम्रो हो यो प्रश्न। मिनिमम सुगर हामी सबैजनालाई सुगरको एकदमै जरुरी छ। सुगर बढाउने मात्र होइन, सुगरलाई कन्ट्रोलमा राख्न एकदमै जरुरी छ। सुगर हाई मात्र होइन, सुगरलाई लो राख्न कहिले पनि हुँदैन। त्यही भएर हामीलाई चाहिँ मिनिमम सुगर भनेको हाम्रो शरीरमा हुनुपर्ने सुगर भनेको चाहिँ 90 देखि लिएर 100 को सुगर एकदम चाहिन्छ। 90-100 को सुगर चाहिन्छ। खाना खाइसकेपछिको सुगर चाहिँ 120, 130, 140 हाम्रो शरीरमा हुनैपर्छ। धेरै लो 70, 60 राख्नु हुँदैन। विशेष गरी ओल्ड एज भएका बिरामीहरू, मधुमेहका बिरामीहरू, मृगौलाको समस्या भएका, कलेजोमा समस्या भएका, क्यान्सरका बिरामीहरू, टिबीका बिरामीहरू र अरू रोगसँग लड्न सक्ने क्षमता एकदम कम भएर गएका बिरामीहरूलाई चाहिँ सुगर लोले एकदम सताइरहेको हुन्छ हैन। यस्ता बिरामीहरूले औषधि खाइराख्नु भएको हुन्छ, इन्सुलिन लगाइराख्नु भएको हुन्छ। यी बिरामीहरूमा चाहिँ सुगरको समस्या आउन सक्छ र सुगर लो पनि हुन सक्छ है त। त्यही भएर thank you sir. Sabin Dhakal sir, where can I meet you भन्नुभएको छ, मैले हजुरलाई रिप्लाई गरे जस्तो लाग्यो। Thank you so much. म कहाँ बस्छु भनेर पनि मैले मेसेज पनि गरिदिइरहेको छु। 01591915662 015915661। यसरी हामी अगाडि बढिरहेछौँ। याद गराउन चाहन्छु फेरि पनि हामी यो इन्स्टाग्राम, टिकटक र फेसबुक लाइभमा छौँ। आउनुहोस्, कुराहरू गरौँ। हामीसँग अरू मेसेजहरू आइसकेको छ। फेसबुकमा यवादान यवादान लेख्नु भएको छ, डाक्टर साहब टाइप 2 सुगरको लागि खास चाहिँ शारीरिक अभ्यास र खानेकुराहरू परिवर्तन गरे मजाले सुगर सुधार हुँदो रहेछ, म आफैले अनुभव गरेको छु, धेरै धेरै राम्रो हो। मैले पनि मेरो बिरामीहरूलाई जहिले पनि भन्ने गर्छु। धन्यवाद ma'am, thank you so much. मैले मेरो बिरामीहरूलाई के भन्छु भने मधुमेह लाग्यो भन्दैमा औषधि खानै पर्छ भन्ने होइन, तर डाक्टरको फलोअपमा बस्न एकदमै जरुरी छ। तर तपाईँको सुगर सुरुमै 300, 400, 500 छ, HbA1c 8, 9, 10 आएको छ भने औषधि सुरु गरिहाल्न पर्छ। तर सुगर देखिन थाल्यो, HbA1c 6.5, 6.6, 6.7 आयो, 7 भन्दा कम छ, सुगर 140, 150 छ, खानापछिको सुगर 150, 180 छ भने त्यस्तो बेलामा सबभन्दा पहिला भनेको चाहिँ घर परिवारको माया, फिजिकल एक्टिभिटी र खानपान। खानामा के नखाने भन्ने कुरो एकदम इम्पोर्टेन्ट हो हैन। बिरामीले के खाने भन्ने कुरा पनि कति मात्रामा खाने कुरा इम्पोर्टेन्ट छ क्या। तपाईँले भात नखानु भनेर भातै नखाने भन्ने त होइन नि त। भात खानुपर्छ तर थोरै खानुपर्छ, धेरै धेरै खाना भएन। तरकारीहरू मजाले खाने, सागसब्जीहरू खाने, सलादहरू खाने हैन। र आफूलाई फिजिकल एक्टिभिटी दिनमा 45 मिनटदेखि लिएर 60 मिनटको फिजिकल एक्टिभिटी गरेको एकदम राम्रो हुन्छ।
कोही कोही बिरामीहरू चाहिँ कस्तो हँसाउनुहुन्छ भने, डाक्टर साहब म त बिहानदेखि बेलुकासम्म एकदम काम गर्छु, पसलमा एकदम धेरै काम हुन्छ भन्नुहुन्छ कि। पसल एउटा सानो पसल हुन्छ, त्यहाँ कुर्सीमा बस्नुहुन्छ, सामान टिप्नुहुन्छ, यसरी उठ्नुहुन्छ, दिनुहुन्छ, त्यसलाई एक्सर्साइज भनिँदैन। एक्सर्साइज भनेको चाहिँ हिँड्नै पर्छ, कुद्नै पर्छ, रमाइलो गर्नै पर्छ, होइन? पसलमा काम गरेको त पैसाको लागि हो, होइन, कमाउनलाई हो, तर त्यसलाई हामी एक्सर्साइज भनिँदैन। त्यही भएर फिजिकल एक्टिभिटी गर्न एकदमै जरुरी छ र फिजिकल एक्टिभिटी तपाईँले अवश्य पनि गर्दै गर्नुहोला। र हाम्रो म्यामले भने जस्तै शारीरिक अभ्यास र खानेकुराहरू परिवर्तन गरे मजाले सुगर घट्छ, अवश्य पनि हो। सकेसम्म औषधि खान नपरोस्, किनभने औषधिले महँगो पर्छ, पैसाले किनेर गरिने कामहरूभन्दा जुन कुराहरू पैसाले किन्न पर्दैन नि, तपाईँलाई बाबाआमासँग रमाउनलाई पैसा लाग्दैन, श्रीमतीसँग यसो मिलेर मिठो गफ गर्नलाई पैसा लाग्दैन, बालबच्चाहरूसँग डुल्नलाई पैसा लाग्दैन, हिँड्नलाई पैसा लाग्दैन, नाच्नलाई पैसा लाग्दैन। यी कुराहरू गर्न एकदमै जरुरी छ। ओके, अनि सायद मैले म्यामलाई दुधको चिया सुगरसँग खान्छु 2-3 चोटि, कतिको सेफ हुन्छ भन्नुभएको छ। ओके, कृतन पोखरेल भाइ, के अरे मैले बिरामीहरूलाई मेरो योभन्दा एक वर्ष अगाडिको भिडियोमा मैले 5वटा कि 6वटा चको कुरा गरेको थिएँ कि यी चबाट आउने खानेकुराहरू सकेसम्म, खानेकुरा मात्र होइन अरू सबै कुराहरू चबाट चिया, चामल, चिन्ता, चुरोट अनि चिनी, होइन, यी 5वटा कुरालाई एकदम ख्याल गर्नुपर्छ। चिया चाहिँ हाम्रो नेपालमा के छ भने बिहान उठेदेखि लिएर बेलुकासम्म चिया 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 भनिन्छ, उठ्ने बित्तिकै चिया खाइन्छ, अनि यसो बाहिर निस्किन्छ, ए आऊ न आऊ चिया खान आऊ भन्छ, त्यहाँ पनि चिया खाइन्छ, अफिस गइन्छ, ए ल अब काम गर्नुभन्दा पहिला एक कप, एक कप खाएर गरौँ भन्ने हुन्छ। त्यही भएर चिया चाहिँ धेरै नखानु होला, होइन, त्यहाँ चिनी हुन्छ, दुधको मात्रा धेरै हुन्छ र सकेसम्म कम एक कप चिया खाएर आफ्नो परिवारसँग बसेर गफ गरेर आजको दिनमा म यो यो गर्छु भनेर प्लान गर्नुभयो भने त्यो चियाले तपाईँलाई असर गर्दैन। तर दिनमा 5वटा 6वटा 6 कप चिया खाएर त्यसले तपाईँलाई असर गर्छ। र सुगर भइसकेको छ भने सकेसम्म चिया एकदमै कम खानुहोस्। चिया, चिनी, चिन्ता, चुरोट अनि चामल, होइन, यी कुराहरू चाहिँ एकदम ख्याल गर्नुहोला। सबभन्दा ठुलो रोग भनेको मानसिक तनाव हो, चिन्ता हो। ओके, म मिल्क टी एकदम खान्छु, ठिकठाक सुगरसँग खाँदा हुन्छ कि हुन्न, रोक्नुपर्छ, अलिअलि कम खानुहोस्, खानै के अरे सुगरै खानुपर्छ, चिया नै खानुपर्छ भन्ने चाहिँ होइन है त। ओके, हामीसँग धेरैजना मान्छेहरू अहिले लाइभमा आइसक्नु भएको छ। फेसबुक, इन्स्टाग्राम र टिकटकमा म फर्स्ट टाइम यसरी तिनटैवटा सोसियल मिडियामा लाइभमा बसिरहेको छु। अझै पनि हामी सायद आधा घन्टा एक घन्टासम्म म कुरा गर्न सक्छौँ। घरबाट खाना पाक्यो भने चाहिँ फेरि जानुपर्छ है, किनभने खानेकुरा भनेको आफ्नो परिवारसँग एटलिस्ट पनि बिहानको चिया अथवा बेलुकाको खाना र बिहानको खानामध्ये एउटा खाना चाहिँ आफ्नो परिवारसँग बसेर खानै पर्छ। र डाइनिङ टेबलमै बसेर आनन्दले बसेर गफसप गरेर आधा घन्टा लागोस्, एक घन्टा लागोस्, गफ गरौँ, हात पुरा सुकेर जाओस्। तर त्यो डाइनिङ टेबल बनाउनको कारणै त्यही हो, ताकि हामी सबैजना बसेर सँगै खाम्ला भनेरै त्यो टेबल बनाएर कुर्सी दायाँ बायाँ राखिन्छ, छेउछेउमा राखेर कुर्सी बनाएको हो नि, होइन। तपाईँहरू पनि सधैँ पनि ख्याल गर्नुहोस्, एटलिस्ट बिहानको चिया अथवा के खानुहुन्छ परिवारसँग खानुहोस् र लन्च अथवा डिनर मध्ये एउटा चाहिँ आफ्नो परिवारसँग मजाले बसेर गफ गरेर खानुहोस् र त्यसले तपाईँलाई आफ्नो छोराछोरीसँग, आफ्नो परिवारसँग एउटा आत्मीयता बिताउने समय दिन्छ। साराङ हेल्थ केयर कहाँनिर छ भनेर भन्नुभएको रहेछ। यो बकुन्डोलमा छ, 1591566। मैले त्यहाँ कतिपयजनालाई नम्बर लेखिदिएको छु, कन्ट्याक्ट गरेर आउनु होला। सन्देश बचाकाई सरले लेख्नुभएको छ, ल्याबको रिपोर्ट किन डाक्टर फरक फरक आउँछ भन्नुभएको छ। तपाईँले जाँच गर्नुभएको यी 10वटा औँलामध्ये एकैचोटि 10वटै औँलाबाट रगत जाँच गर्नुभएछ भने पनि यो 10वटा औँलाको रिपोर्ट फरक फरक आउँछ, होइन। त्यही भएर ल्याबको रिपोर्ट एकचोटि फरक आयो भने अर्को ल्याबमा जाने, अर्को ल्याबमा जाने, अर्को ल्याबमा जाने काम चाहिँ नगर्नु, त्यसले तपाईँलाई मानसिक तनाव दिन्छ। र हामी डक्टरहरूलाई थाहा हुन्छ यो ल्याबको रिपोर्ट पक्कै गल्ती हो कि होइन भनेर हामीलाई चाहिँ थाहा हुन्छ है। हामी तपाईँलाई सर यो रिपोर्ट अलिकति फरक आयो, एकचोटि फेरि पनि हेरौँ न भनेर भन्न सकिन्छ।
एउटै रिपोर्टको आधारमा तपाईँलाई हामीले तपाईँलाई यो भयो भनेर भन्न पनि सकिँदैन होइन। त्यही भएर यी सबै कुराहरू मिल्नको लागि चाहिँ एकचोटि डक्टरलाई ल्याएर त्यो रिपोर्ट देखाउनुहोस्, अवश्य पनि ठिक हुन्छ है त। सङ्गीता श्रेष्ठ म्यामले लेख्नु भएको छ, डाक्टर साहबसँग कन्सल्ट गर्न कहाँ भेट्न सकिन्छ भन्नुभएको छ। म्याम, म प्रायः जसो चाहिँ म वीर अस्पतालमै हुन्छु होइन। तपाईँ वीर अस्पतालमा पनि आउन सक्नुहुन्छ। म मेरो बिहान आएर टिकट काट्नुपर्छ। म आइतबार, मङ्गलबार र बिहिबार चाहिँ मेरो मर्निङ ओपिडी हुन्छ, अरू बेला चाहिँ इभिनिङ ओपिडी हुन्छ। म त्यहाँ हुन्छु र इनकेस मलाई त्यहाँ भेट्न सक्नु भएन भने पनि अब भेट्न त सकिन्छ, किन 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 नसकिने, सकेसम्म चाहिँ वीर अस्पतालमै आउनुहोस्। होइन भने चाहिँ म साराङ हेल्थ केयर पुल्चोकमा हुन्छु, निदान अस्पतालमा पनि हुन्छु र मङ्गल बजारमा वासपस र सम्झना ल्याबोरेटरी भन्ने तपाईँको पूर्णचण्डीमा छ, म त्यहाँ पनि हुन्छु। र बनेपातिर धुलीखेलतिर कोही बिरामीहरू हुनुहुन्छ भने म चाहिँ CWC भन्ने चाहिँ एउटा कम्युनिटी वेलनेस सेन्टर भन्ने छ तपाईँको चारदो बाटोमा, म त्यहाँ पनि हुन्छु। मैले धेरैजना बिरामीहरूलाई एउटै कुरा भन्छु, सुगर रोग लाग्यो भन्दैमा कहिले पनि नआत्तिनु होला। सुगर रोग लागिसकेपछि तपाईँले फिजिकल एक्टिभिटीहरू गर्नुभयो, खानपिनमा राम्रो समय दिनुभएको छ, खानेकुरा के खाने भनेर डाक्टरसँग सल्लाह गर्नुभएको छ, डाइटिसियनसँग सल्लाह गर्नुभएको छ, घर परिवारसँग कसले खानेकुरा पकाउने हो, तपाईँ आफै पकाउने हो कि श्रीमतीले पकाइदिनुहुन्छ कि बाबा आमाले पकाइदिनुहुन्छ कि छोराछोरीले पकाइदिनु, त्यो उहाँहरूसँग राम्रोसँग सल्लाह गर्नुहोस्। र यो सबै कुराहरू मिल्यो भने चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ। औषधि नै खानुपर्छ भन्ने पनि होइन, कतिपय कुराहरू फिजिकल एक्टिभिटीहरू गरेर, मिठो बोली गरेर, खानपिनहरू मिलाएर खाएर पनि तपाईँको सुगर कन्ट्रोलमा आउन सक्छ है त। हामीसँग धेरैजना मान्छेहरू अहिले लाइभ प्रसारणमा आइसक्नु भएको छ। सङ्गीता म्यामले सोध्नु भएको छ वासपसामा कुन दिन हुन्छ डाक्टर साहब भन्नुभएको छ। एकचोटि त्यहाँ फोन गरेर सोध्नु होला। म सोमबार, बुधबार र शुक्रबार मर्निङ टाइममा हुन्छु, अलिकति बिहान हुन्छु म, 7:30 बजीतिर तपाईँहरू आएर बस्नुभयो भने त्यहाँ हुन्छु। हस्, ओके, मैले कतिपय मेसेजहरू मिस गरेको हुन सक्छु। इनकेस मिस भएको छ भने प्लिज एकचोटि प्रमिला बस्नेत म्यामले लेख्नु भएको छ, सरको हरेक भिडियो मोटिभेटेड लाग्छ, thank you sir भन्नुभएको छ। मलाई पनि पहिला पहिला यो के अरे भिडियोहरू बनाउने इच्छा थिएन र पछि यो कोभिडको बेलामा के भयो भने सबैजनालाई एकदम तनाव भयो नि त, तपाईँ के अरे तपाईँको चाहिँ कोभिड लाग्यो भनेर दुःखद खबरहरू आउँदाखेरि हाम्रो समाजै एकदमै डल, एकदमै चिन्तित भएको थियो। म पनि अस्पतालमा जान्थेँ, बिहान जान्थेँ, बेलुका आउँथेँ, भोलिपल्ट जाँदाखेरि त्यो बिरामीहरू कसै कति कति चाहिँ डेथ भइसकेका हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई पनि एक किसिमको चाहिँ मानसिक तनाव थियो कि कोभिडको बेलामा के हुने होला, कसो हुने होला भन्ने भयो। घरमा पनि आफ्नो श्रीमतीलाई कोभिड भयो, छोरीलाई कोभिड भयो, पछि गएर मलाई पनि कोभिड भयो। यी सबै कुराहरूले गर्दा चाहिँ तनाव भएको हुनाले चाहिँ होइन, अब चाहिँ यो तनावबाट हट्नुपर्छ। बिरामीहरूसँग प्रत्यक्ष रूपमा भेट्न नपाइँदा पनि एउटा टिकटकको माध्यमबाट, फेसबुकको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट, ट्विटरको माध्यमबाट चाहिँ होइन बिरामीहरूलाई एउटा मोटिभेट चाहिँ गर्नुपर्छ भनेर भनिसकेपछि मैले चाहिँ भिडियोहरू बनाउन थालेँ। भिडियोहरू बनाउँदै जाँदाखेरि बेला धेरैजना मान्छेले मलाई एकदम पोजिटिभिटी कुरा गरिदिनु, डाक्टर तपाईँको भिडियोले हामीलाई एउटा नयाँ लाइफ दिएको छ, एउटा उत्साह दिएको छ, जीवन कसरी जिउने भनेर एउटा मोटिभेट गर्नुभएको छ, thank you भनेपछि मैले चाहिँ त्यसपछि बल्ल अनि भिडियोहरू बनाउँदै गएँ र अनि वाइफसँग, छोरीसँग पनि बनाउँदै गएँ र बिरामीहरूको कहानीहरूलाई लिएर मैले अलिकति केही मात्रामा जुन किसिमको चाहिँ भिडियोहरू बनाएँ। आजभन्दा केही महिना अगाडि एउटा सुन्तलाको जुन कहानी थियो, त्यो सुन्तलाको कहानीहरू र कागजको कहानीहरू हुन्छ, आफ्नो लाइफको कहानीहरू हुन्छन्, ती कहानीहरूले चाहिँ धेरैजना बिरामीहरूले चाहिँ मन पराइदिनु भयो र यसको लागि धेरै धन्यवाद। र प्रमिला म्यामले लेख्नु भएको छ, सरको हरेक भिडियो मोटिभेटेड लाग्छ, thank you sir भन्नुभएको छ, thank you so much. र आगामी दिनहरूमा पनि हामी सबैजना मिलेर आफू, आफ्नो परिवार, आफ्नो समाजलाई कसरी खुसी राख्न सकिन्छ त्यसमा समर्पित भएर हामी अगाडि बढ्नुपर्छ। Thank you so much. भिडियोहरू हेरिदिनु भएको छ, धन्यवाद। ओके, धेरैजना मान्छेहरू आउनु भएको छ, thank you so much. हामी अझै पनि मधुमेहको विषयमा हामी कुराहरू गर्छौँ। डाक्टर साहब मेरो थाइरोइड देखाउनु थियो भन्नुभएको छ शान्ति अधिकारी म्यामले। प्लिज एकचोटि म्यामको कुनै किसिमको समस्याहरू छ, केही छ भने एकचोटि थाइरोइड तपाईँले पनि रगत जाँच गर्नुहोस्, रगत जाँच गर्नु, थाइरोइड सम्बन्धीको रगत जाँच गर्नुहोस्, त्यो रिपोर्ट के आउँछ। त्यसपछि पनि हामीले फेरि तपाईँलाई औषधि सुरु गर्नै पर्छ भन्ने पनि छैन। हामीले फेरि पनि तपाईँलाई चाहिँ घाँटीको भिडियो एक्सरे र अर्को एउटा एक दुईवटा रगत जाँचहरू हुन्छ, त्यो रगत जाँचहरू गरेर हामीले तपाईँलाई फेरि पनि औषधिहरू दिन मिल्छ। एकचोटि म्यामले मलाई वीर अस्पताल अथवा साराङ हेल्थ केयर भनेर पुलचोकमा छ, त्यहाँ आएर हजुरले मलाई भेट्न सक्नुहुन्छ। Thank you so much. Doctor Sangita म्यामको message यहाँ फेसबुकमा नै आएर चाहिँ thank you so much है। कस्टको करट के हो रे, ए कस्टको कारण के कारणले हो रे, के भन्नुभयो बुझिनँ अहिले, केमा लेख्नु भएको उहाँले मलाई, Kirtan Pokharel. Okay sir, HbA1c gold standard test हो भने हामी किन ऱ्यान्डम र फास्टिङ गराउँछौँ त्यसको सट्टा भन्नुहुन्छ। होइन, HbA1cले तपाईँको चाहिँ 3 महिनादेखि लिएर 6 महिनाको सुगरलाई एभरेजमा निकालिदिन्छ। फास्टिङ पिपी जहिले पनि तपाईँको चाहिँ रियल फास्टिङ पिपी नआउन पनि सक्छ। फास्टिङ भएमा तपाईँले अब हिजो के खानुभयो, अस्ति के खानुभयो, निको अस्ति के खानुभयो भनेर आउन सक्दैन। कोही कोही बेला हाम्रो घरमा पार्टी हुन्छ, फेस्टिभल हुन्छ, के अरे तपाईँको बर्थडे हुन्छ, एनिभर्सरी, त्यस्तो बेलामा तपाईँले केही न केही खानेकुराहरू ज्यादा खानुहुन्छ र त्यस बेलामा के आउँछ भने फास्टिङमा पिपी चाहिँ नर्मल आउँछ, हाई आउन सक्छ, 200-300 आउन सक्छ र HbA1c normal आउन सक्छ। त्यो भनेको तपाईँको 3 महिनाको एभरेज सुगरलाई चाहिँ हामीले नर्मल मानिन्छ। कोही कोही बेला बिरामीहरूको के हुन्छ, फास्टिङ एकदमै हाई, पिपी पनि हाई, तर A1C एकदम नर्मल 6.1 6.2 आउँछ। त्यो के हो भने तपाईँको 2-4 दिन अगाडिको खानेकुरा बिग्रिया हो। बिरामीलाई सोधेन पक्कै डाक्टर साहब भोजै भोज थियो, भोजमा गयो, खाइयो, रमाइलो भयो। म बिरामीलाई के भन्छु भने म कहिले पनि बिरामीलाई नजानु कहीँ पनि भन्दिनँ। भोज जानु भनेको आफ्नो इष्टमित्रहरूलाई भेट्नु हो, किनभने इष्टमित्रहरू भगवान्ले बनाइदिएको परिवार हो क्या, तिनीहरूलाई गएर भेट्नुपर्छ। तर त्यहाँ गएर यो रातो निलो हरियो पहेँलो पानीहरू, हार्ड ड्रिङ्क्सहरू, बियर वाइनहरू खाने र स्न्याक्सहरू खानु भने त तपाईँको सुगर बढिहाल्छ नि। नखानु पनि भन्दिनँ, तर नचाहिँदो कुरा नखानु न, होइन। तर गएर तपाईँले थोरै भात खानुभयो, तरकारीहरू खानुभयो, माछा मासुहरू खानुभयो र जसले तपाईँलाई भोज खान बोलाएको छ उहाँलाई गएर खुसीका साथ रमाएर खुसी भएर तपाईँ घर फर्कनु भयो, नाच्नुभयो भने अवश्य पनि त्यो खाएको कुरा घट्छ। तर जाने बित्तिकै स्न्याक्स टन्नै लियो अनि भात धेरै खाएन, त्यो स्न्याक्सहरूमा चाहिँ तपाईँको चिल्लो पनि धेरै हुन्छ। अवश्य पनि अहिले त म त के भन्छु भने कतै पनि भोजहरू पार्टीहरू छ भने डायबिटिज बिरामीलाई भनेर छुट्टै स्न्याक्स बनाउने र नन डायबिटिज बिरामीलाई पनि छुट्टै स्न्याक्स बनाउनु एकदम जरुरी छ क्या। र नन डायबिटिकले पनि त्यो स्न्याक्सहरू जुन फास्टफुडहरू छ त्यो कुराहरू एकदमै कम खान एकदमै जरुरी छ। र सकेसम्म दालहरू, तरकारीको रसहरू, झोलवाला कुराहरू र यो पार्टीहरूमा जाँदा यो फ्राई गरेको कुराहरू अलिकति कम बनाउन, कम गरियो भने पनि यो पार्टीहरू अलिकति हेल्दी हुन्छ। त्यही भएर कीर्तन पोखरेल सरलाई म के भन्छु भने फास्टिङ पिपीलेमा मात्र रिलायबल भएर बस्न मिल्दैन, औषधि चेन्ज गर्ने हो भने यो चाहिन्छ, प्लस HbA1c एकदमै इम्पोर्टेन्ट छ। Okay, thank you so much. हामीसँग अझै पनि धेरैजना मान्छेहरू लाइभमा जोडिसक्नु भएको छ। फेसबुक, इन्स्टाग्राम र टिकटकमा म फर the first time यसरी लाइभमा त बसिरहेको छु। योभन्दा धेरै वर्ष अगाडि एक्चुअली म फेरि लाइभमा आएको थिएँ र यसरी यो के अरे कोभिड पछिको मेरो यो यात्रा चाहिँ यो भिडियोहरू बनाउने एउटा सकारात्मक मेसेज चाहिँ आफ्नो समाजमा दिने किसिमले धेरैजना मान्छेले मन पराइदिनु भएको छ। Thank you so much. र यसरी अबदेखि चाहिँ मेरो विचारमा एटलिस्ट पनि हप्तामा एकपटक अथवा दुई पटक चाहिँ समय मिलेको बेलामा लाइभमा आएर यसरी आफूलाई प्रत्यक्ष रूपमा हेर्न चाहने व्यक्तिहरू पनि हुन्छन्। ती व्यक्तिहरूको लागि चाहिँ आफ्नो एउटा पोजिटिभिटी स्प्रेड गर्न म एकदमै लाग्छ, मन लाग्छ। अब म्यासेजहरू धेरै आएको छ, कोही कोही म्यासेजहरू मैले मिस गरेको हुन सक्छु अथवा मिस भएको बेलामा चाहिँ फेरि पनि मलाई म्यासेज गर्नु होला। ओके, डाक्टर सर पुष्प पोखरेल सरले नमस्ते डाक्टर साहब भन्नुभएको छ, नमस्ते सर, नमस्ते। ओके, नारायणी सर नमस्ते भन्नुभएको छ, नमस्ते ma'am, thank you so much for joining. Okay, मलाई पनि कोलेस्ट्रोल देखाएको थियो होइन, कोलेस्ट्रोलमा मैले दबाईहरू चाहिँ चलाएको छैन भन्नुभएको छ। यो अर्को कुरा एकदम इम्पोर्टेन्ट कुराहरू हामीलाई यहाँ विनिता म्यामले चाहिँ लेखिराख्नु भएको छ है। मलाई उहाँले लेखेका कुराहरूमा कमेन्ट गर्न मन लाग्यो। सुगरको बिरामीको सुगर मात्र चेक गरेर हुँदैन, थाइरोइडको बिरामीको थाइरोइड मात्र चेक गरेर हुँदैन। हामीले चेक गर्नुपर्ने भनेको तिन चारवटा कुराहरू छन्। Fasting, PP, HbA1c, lipid profile भनेको कोलेस्ट्रोल लेभल। सुगरको बिरामीको कोलेस्ट्रोल लेभल एकदमै नर्मलमा राख्नुपर्छ, किनभने कोलेस्ट्रोल भनेको यो हाम्रो पेटको बोसो, यो छातीको बोसो, ढाडको बोसो, थाइको बोसो होइन है। कोलेस्ट्रोल लेभल भनेको चाहिँ रगतभित्र देखिने कोलेस्ट्रोल लेभल हो। यो कुरा बुझ्नु एकदम जरुरी छ। कोही कोही बेला मान्छे एकदम मोटो छ तर उसको कोलेस्ट्रोल लेभल नर्मल आउनु पनि सक्छ होइन, अथवा कोही मान्छे एकदमै दुब्लो छ तर उसको कोलेस्ट्रोल हाई आउन सक्छ। यीमा रिस्क फ्याक्टरहरू हुन्छ। तपाईँको बाबा आमालाई पहिला पनि कोलेस्ट्रोलको समस्याहरू थियो भने तपाईँहरूमा पनि कोलेस्ट्रोलको लेभल हाई आउन सक्छ होइन। त्यसैले कोलेस्ट्रोललाई नर्मलमा राख्नुपर्छ। र प्रायः जसो मधुमेहका बिरामीहरूको चाहिँ हामीले चाहिँ एलडिएल कोलेस्ट्रोल 70, 80, 90 राख्नुपर्छ। र एचडिएल कोलेस्ट्रोल, यसमा चारवटा हुन्छ, एउटा चाहिँ टोटल कोलेस्ट्रोल हुन्छ, एउटा ट्राइग्लाइसराइड हुन्छ, एउटा एलडिएल हुन्छ, एउटा एचडिएल हुन्छ। एचडिएललाई अलिकति हाई राख्नुपर्छ, 40, 50, 60 राख्नुपर्छ भने एलडिएल कोलेस्ट्रोल चाहिँ लो राख्नुपर्छ र टिजीलाई पनि लो राख्नुपर्छ। तपाईँले फिजिकल एक्टिभिटीहरू गर्नुभएको छ, चामल कम खानु भएको छ र रातो मासु कम खानु भने तपाईँको टिजी लेभल घट्छ। तर खानुभएको छ, एक्सर्साइज गर्नुभएको छैन भने तपाईँको चामलले, रातो मासुले त्यो जुन जुन किसिमको ग्रेभी हुन्छ नि, कतिपय मान्छेहरूलाई मैले चाहिँ हेरेर हुन्छु कि गाउँघरतिर गएको बेलामा काठमाडौँमै पनि कराईमा ट्याक्क पकायो होइन, मासु भात पकायो अनि मासु पाकेको त्यो लास्टको त्यो हुन्छ ग्रेभी हुन्छ नि होइन। अब तपाईँहरूलाई थुकाउला है, फेरि एकदम ख्याल गर्नुहोस्, भोको पेट छ भने यस्तो बेलामा थुकाउँछ होइन। मजाले बसेर कराईमा राखेर मजाले खाएको पनि देखिन्छ कि होइन, त्यो पनि हुन्छ। त्यस्ता खानेकुराहरूले कोलेस्ट्रोल लेभल बढाउँछ ल है। जसले चाहिँ कराईमा लास्टमा मजाले खानुहुन्छ नि ती बिरामीहरूलाई मैले भने। र रेड मिट मलाई पनि थुकायो, भोक पनि लाग्यो होला होइन। रेड मिट, रातो मासु, रातो मासु भनेको के हो? खसीको मासु, राँगोको मासु, पोर्कको मासुलाई हामी रातो मासु भनिन्छ। यो कुराहरू चाहिँ अलिकति हामी कहाँ यो इन्स्टाग्राममा अलिकति प्रब्लम आएछ है। पज टु रिकनेक्टिङ भनेको छ, ल अहिले कनेक्सनमा आयो। यी कुराहरू है त, चामल कम खानु होला, रातो मासु कम खानु होला, कुखुरा माछाहरू खान मिल्छ, तर फ्राई गरेको कुराहरू बिल्कुलै बन्द गर्नुहोस् ताकि तपाईँलाई भोलिको दिनमा गएर कोलेस्ट्रोलको औषधि खान नपरोस्। कोलेस्ट्रोलको औषधिको एउटा नकारात्मक साइड इफेक्ट छ, त्यो भनेको के हो, एकदमै मसल पेन गराउँछ कि औषधि खायो तर रातभरि मसल पेन हुने, दुख्ने होइन, यी कुराले आउँछ। पानी मजाले खानुहोस्, दालहरू, तरकारीको रसहरू, झोलवाला कुराहरू खानुहोस् है त। र घरदेखि बाहिरको खानेकुराहरू, मैदाबाट बनेका कुराहरू, यो फ्राई गरेको यो कुराहरू खान एकदम कम गर्नुहोस्। तपाईँको कोलेस्ट्रोल लेभललाई नर्मलमा राख्नुपर्दछ। ओके, हामीलाई धेरै मोटिभेटिभ मेसेजहरू आउनु भएको छ। भावना रेग्मीले नमस्ते गर्नुभएको छ, नमस्ते ma'am. Ranjita Yadav ma'am, good work doctor साहब, गो अहेड भन्नुभएको छ, thank you so much. Sir मेरो टिजी 350 छ, औषधि खान पर्छ कि नै भनेर कृतन सरले फेरि लेख्नु भएको छ। मैले अहिले पनि भने टिजीलाई हामीले चाहिँ 160 भन्दा मुनि राख्नुपर्छ। हुन त यो टिजी 300, 400, 500, 600 पनि पुग्छ, कसैको 800, 900 पनि पुग्छ। यस्तो बेलामा चाहिँ हामीले यो फिजिकल एक्टिभिटीहरू गर्नु भने टिजी लेभल एकदम कम कम भएर आउँछ। र टिजी बढ्नको कारण चाहिँ चामल र रातो मासु नै हो। माछाहरू खाँदाखेरि, कुखुराहरू खाँदाखेरि र फिजिकल एक्टिभिटी गर्नु भने सकेसम्म यो कम हुन्छ। यस्तो यो टिजी धेरै हाई आएको बेलामा हामीले अरू कुराहरू पनि हेर्नुपर्छ। तपाईँको पेनक्रियासको फङ्सन हेर्नुपर्छ। कोही कोही बेला अल्कोहल खाइरहेका बिरामीहरूको चाहिँ यो टिजी लेभल हाई आउन सक्छ। टिजी 350 छ, पेटमा अल्ट्रासाउन्ड गर्ने बेलामा फ्याटी लिभरहरू आएको छ र मुटुमा समस्या छ भने औषधि खान एकदम जरुरी छ। यसरी म कृन्तन पोखरेल सरलाई आफ्नो मुटु सम्बन्धीको डाक्टर साहब अथवा मलाई नै आएर भेट्न चाहनुहुन्छ भने पनि वीर हस्पिटलमा आएर एकचोटि भेट्नुहोला। ओके, फेरि पनि म एकचोटि यो फेसबुक, तिनवटा इन्स्टाग्राम, तिनवटा भन्न आएछ है, म उ गर्छु। ओके, हामीसँग धेरै मेसेजहरू आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग धेरैजना मान्छेहरू चाहिँ आज जोडिनु भएको छ है। ओके, म एकैछिन माथिको मेसेजहरू हेर्दै जान्छु ल। यो टिकटकमा धेरैजना मान्छेले मलाई मेसेज गर्नुभएको छ र एकछिन म त्यसरी हेरेँ। ओके, अनिता अन्तिमा गुप्ता हेलो सर भन्नुभएको छ। हेलो हेलो सबैलाई नमस्ते। दिलमाया सुनारी नमस्ते म्याम। ओके डाक्टर साहब, मेरो दिदीको रगत र पिसाबमा सुगर छ भन्नुभएको छ। पिसाबमा सुगर कति बेला आउँछ? पिसाबमा सुगर चाहिँ पिसाब इन्फेक्सन भएको बेलामा पनि कोही कोही बेला पिसाबमा सुगर आउन सक्छ, एउटा कुरा। अर्को कुरा चाहिँ रगतमै तपाईँको सुगरको मात्रा हाई भयो, 180 भन्दा माथि आयो भने त्यो रगतले धान्न नसकेर पिसाबबाट सुगर बग्न सक्छ। त्यही भएर पिसाबमा सुगर देखिनु भनेको राम्रो होइन। एकचोटि सबै कुराहरू रिपोर्टहरू लिएर चाहिँ आउनुहोला। ओके, अर्को मेसेज आएको छ तल, डाक्टर साहब कोलेस्ट्रोल हुँदा के के लक्षणहरू देखा पर्छ भनिदिनु होला भन्नुभएको छ सुनिता तिमसिना म्यामले। कोलेस्ट्रोल हाई हुँदाखेरि एक त तपाईँको यो आँखाको भागहरू छ नि, यो आँखाको भागहरू, यो जुन चाहिँ कुइनोहरूमा, घुँडामा चाहिँ तपाईँको कोलेस्ट्रोल लेभल जमेको हुनसक्छ है। आफूलाई आलस्य लाग्ने, टाउको दुख्ने, थकित हुने समस्याहरू पनि कोलेस्ट्रोल भएका बिरामीहरूमा आउन सक्छ। ब्लड प्रेसरका बिरामीहरू र सुगरका बिरामी र थाइरोइडको बिरामीले कोलेस्ट्रोल लेभल जाँच गर्न एकदमै जरुरी छ। यो भयो। म अघिदेखि यो मेरो फेसबुक लाइभमा किन यस्तो बत्ती बलेछ भनेर मैले माथिको टेबलको बत्ती अन गरेर चाहिँ त्यसले आएछ। ओके, चन्द्रकला आचार्य नमस्कार डाक्टर साहब भन्नुभएको छ, नमस्ते म्याम। अन्तिमा गुप्ता थाइरोनिक्समा के के खानुपर्छ भन्नुभएको छ। सायद उहाँले थाइरोइडको कुरा गर्नुभयो होला। मैले अघि पनि भने थाइरोइडका बिरामीहरूलाई म सकेसम्म मेरा बिरामीहरूलाई चाहिँ म तपाईँ आफ्नो कम्फर्ट लेभलमा बस्नुहोस्, यो पनि नखाने त्यो पनि नखाने त्यो पनि नखाने गर्दाखेरि केही पनि खानेकुरा बाँकी नै रहन्न होइन। मामाले एउटा कुरा गर्नुहुन्छ, भान्जाले एउटा कुरा गर्छ, माइजूले एउटा कुरा गर्छ, काकाले यो नखा भन्छ, बाउले यो नखा, छोरीले यो नखा, श्रीमतीले यो नखा, डाक्टरले यो नखा भन्दा के खाने त? हावा खाएर भयो भने, हावा खाम भने पनि यस्तो छैन नि त। यहाँ डढेलो नेपालका कति हजार के सयौँ ठाउँमा डढेलो लागेर आज यो काठमाडौँ, चितवन, पोखरा ठुल्ठुला सहरहरूमा अथवा गाउँमा आफै पनि यो आँखाको समस्याहरू आउने, खोकी लाग्ने समस्याहरू आउने, छालाहरू जुन छ चिलाउने समस्याहरू आइरहेछ। त्यही भएर यो हावा पनि खान राम्रो छैन। त्यही भएर थाइरोइडको बिरामीहरूलाई चाहिँ घरमा पाकेको खानेकुराहरू खाने र घरदेखि बाहिरको खानेकुराहरू सकेसम्म खाँदै नखाने, खानै परेछ भने पनि त्यो खानेकुराहरू पनि कम मात्रामा खान एकदमै जरुरी छ है। र काँचो कुराहरू यो काउली बन्दाहरू नखाने भन्ने होइन, र काउली बन्दाहरू पकाएर खान मिल्छ। र तपाईँ नेपाल छोडेर समुद्र भएको देशमा जानुभएको छ भने चाहिँ समुद्र मुनि पाइने खानेकुराहरूमा त्यहाँ आयोडिनको मात्रा एकदम धेरै भएको हुनाले ती कुराहरू एकदमै कम खान पर्यो। र अर्को कुरा चाहिँ घरदेखि बाहिर भन्नाले यो जति पनि यो चिसो कुराहरू छ, कोल्ड ड्रिङ्क्सहरू छ, चिसो दही छ, चिसो खानेकुराहरू चाहिँ थाइरोइडका बिरामीहरूले खानु हुँदैन। यो रङ्गी बिरङ्गी जुन जति पनि कुराहरू छ नि, यो फ्लेभर एडेड कुराहरू, यो अब केक हुन्छ, केकको माथि हरियो रङ लगाएको हुन्छ, पहेँलो रङ लगाएको हुन्छ, पिङ्क कलरको रङ लगाएको हुन्छ, ती कुराहरू चाहिँ नखानु। केक आफैमा राम्रो कुरा हो, तर त्यहाँ एडेड गर्ने कुराहरू, त्यो गुलियोपनहरू हालेको हुन्छ नि, त्यो कुराले चाहिँ थाइरोइडको रिपोर्टमा नराम्रो आउन सक्छ। र बायोटिन भएका भिटामिनहरू खाँदाखेरि पनि तपाईँको चाहिँ थाइरोइडको समस्याहरू अथवा थाइरोइडको रिपोर्ट रगत जाँच गर्ने बेला त्यो रिपोर्ट चाहिँ फल्स आउन सक्छ। त्यो मैले सायद अन्तिममा गुप्ता म्यामलाई यो गरेँ। ओके, एआरटी मगर सरले लेख्नुहुन्छ, ओके के भने के लेख कहाँ पो गयो। Okay, don't forget to take a break भनेर मलाई यहाँ टिकटकले सम्झाएको छ, एकदम राम्रोसँग सम्झाएको छ। Great job, you have gone live for 90 minutes, don't forget to take a break भन्नुभएको छ। जिन्दगीमा आराम गर्न एकदमै जरुरी छ। काम गरिराख्दाखेरि आफूले आफूलाई आनन्दले आँखा चिम्लेर बस्नु छ, 5-10 मिनट कति आनन्द आउँछ होइन। किताब पढ्दाखेरि, बिरामी हेर्दाखेरि, सबै कुराहरू काम गर्दाखेरि आरामको जरुरी छ। र म टिकटकलाई फेरि फेरि धन्यवाद भन्न चाहन्छु। Thank you TikTok, मलाई तिमीले ब्रेक पनि don't forget to take a break भनेको छ, यो अलिकति मलाई मन पनि पऱ्यो है। ओके, एलडिएल भनेको राम्रो हो कि नराम्रो हो भन्नुभयो। एलडिएल भनेको नराम्रो कोलेस्ट्रोल हो। टोटल कोलेस्ट्रोल नराम्रो, ट्राइग्लाइसराइड नराम्रो, एचडिएल कोलेस्ट्रोल राम्रो कोलेस्ट्रोल जसलाई हामीले हाई राख्नुपर्छ र एलडिएल कोलेस्ट्रोल नराम्रो जसलाई हामीले जहिले पनि कम राख्नुपर्छ। ओके, सबै कुराहरू हामीले सायद धेरै कुराहरू आज हामीले बोल्यौँ। फेरि पनि यहाँलाई म भन्न चाहन्छु, म डाक्टर दीपक मल्ल, म वीरस्थलमा डायबिटिज, थाइरोइड र हर्मोन सम्बन्धी रोगको रोग विशेषज्ञ हो र हामीले मधुमेहका बिरामीहरू, थाइरोइडका बिरामीहरू र हर्मोन सम्बन्धीका बिरामीहरू हेर्छौँ। हर्मोन सम्बन्धी भनेर धेरैजना व्यक्तिलाई हर्मोनको सम्बन्धी के हो भनेर थाहा छैन। म तपाईँलाई छोटो करीमा दुई चारवटा लाइनमा म हजुरलाई भन्न चाहन्छु। हामी जसको बालबच्चाहरू बस्न एकदमै गाह्रो भएको छ, बिहा भइसक्यो, सासू ससुरा घरमा आउनुभयो, ए त के हो भनिदिन्छ नि प्रश्नहरू होइन। समाजमा जाँदाखेरि 3 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा भएको छैन भनेर मान्छेले भनिदिन्छ। श्रीमान श्रीमतीको पीडा एकातिर छ, बोल्ने मान्छेले जे पनि बोल्छन्, तर समस्या कहाँनिर छ भनेर पत्ता लगाउन एकदमै जरुरी छ। श्रीमानको समस्या हुनसक्छ, श्रीमतीको समस्या हुनसक्छ, पाठेघरको समस्या हुनसक्छ, महिनावारीको समस्या हुनसक्छ र श्रीमानको चाहिँ शुक्रकीट उत्पादन हुँदै नभएको पनि हुनसक्छ अथवा कम भएको हुनसक्छ। यी कुराहरू सबै कुराहरू हामी इन्डोक्राइन युनिटले हेर्छौँ, हर्मोन सम्बन्धी यो पनि हेर्छौँ। केटी मान्छेहरू भयो हाइट नबढेको हुनसक्छ, केटा मान्छेहरूको हाइट नबढ्न सक्छ, केटा मान्छेहरूको चाहिँ दारी जुङ्गा, काखीमा रौँहरू, छातीमा रौँहरू नआएको हुनसक्छ, लिङ्ग पिसाब फेर्ने ठाउँहरू सानो भएको हुनसक्छ र तलको अन्डकोश एकदमै सानो भएको हुनसक्छ हैन। र केटा मान्छेहरूको चाहिँ केटी मान्छेको जस्तो मसिनो आवाज आउने, नाकले चाहिँ फेरि गन्ध नपाउने र हाइट एकदमै अग्लो मान्छेहरू हुनसक्छ र होचो मान्छेहरू नै हुनसक्छ। र केटा मान्छेको चाहिँ केटी मान्छेको जस्तो स्तनहरू पलायो, छातीहरू पलायो भने त्यस्ता किसिमका रोगहरू पनि हामीले हर्मोन सम्बन्धीका डाक्टर साहबहरूले हेरिन्छ। र केटी मान्छेहरूको चाहिँ केटी मान्छेहरूको महिनावारी हुँदै भएन, महिनावारी भयो तर महिनावारी के रोकियो हैन, र स्तनहरू फेरि के भन्छ डेभलप भएन, काखीमा रौँहरू आएन र यौन इच्छाहरू आएन र केटा मान्छेहरूमा चाहिँ एट्र्याक्सन भएन भने यी सबै कुराहरू भनेको हर्मोनले गर्छ। तपाईँको टाउको दुख्नको कारण पनि एउटा हर्मोनको कारण हुनसक्छ। र बीपी हाई भयो, दुईटा तिनवटा चारवटा औषधि खाएको छ तर बीपी कन्ट्रोल भएन भने त्यो पनि तपाईँको मृगौलाका माथि एउटा एड्रेनल ग्ल्यान्ड भन्ने हुन्छ, त्यसले निकाल्ने हर्मोनहरूले तपाईँको बीपी हाई गरिदिन सक्छ। कोही मान्छेहरू एकदमै मोटो मान्छेहरू हुन्छ, फुलेको मान्छेहरू हुन्छ, घाँटीको पछाडि यहाँनिर हेऱ्यो कालो दागहरू आएको हुन्छ र सानो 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 किसिमको दानाहरू पलाएको हुनसक्छ हैन। मान्छे मोटो भयो र पेटमा चाहिँ रेसा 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 रेसाहरू आयो, प्रेग्नेन्सीमा देखिने जुन किसिमको रेसा हुन्छ त्योभन्दा अलिकति बाक्लो पहे के अरे तपाईँको पिङ्क कलरको डार्क कलरको रेसाहरू आएको हुनसक्छ। त्यसलाई हामीले कुसिङ सिन्ड्रोम अथवा कुसिङ डिजिज भनिन्छ। यी सबै कुराहरूको उपचार हामी गर्छौँ। मधुमेह, थाइरोइड मात्र होइन, अरू अरू कुराहरू पनि हुन्छन्। तपाईँको घर परिवारमा कसैलाई यस्ता किसिमका समस्याहरू छ भने आउनुहोस्, एकचोटि हामी पनि सल्लाह गरौँ है त। ढिलो गर्न चाहिँ कहिले पनि हुँदैन, किनभने सबै रोगको राम्रोसँग उपचार गर्न सक्नेसम्म हामीले चाहिँ गर्न पर्दछ। ओके, म फेरि पनि यहाँ फेसबुकमा मेसेजहरू लेख्नु भएको छ। टिजी, ओके, कीर्तन पोखरेल, टिजी कम गर्न सर एक टाइम मात्र खाना खाँदा बेस्ट होला है भन्नुहुन्छ। खानेकुरा एक टाइम मात्र खाएर तपाईँको शरीरलाई तागत चाहिँ आउँदैन है। धेरैजना बिरामीहरूले के भन्नुहुन्छ, म खानै खान्न भन्नुहुन्छ कि। खाना नखाने होइन कि खानेकुरा खानै पर्छ। तपाईँको शरीर त चल्नु पर्यो नि त। तपाईँको शरीरमा इनर्जी कहाँबाट आउँछ? घाममा बसेर यो हावाले अक्सिजनले तपाईँलाई इनर्जी दिँदैन। त्यही भएर हामीलाई भगवान्ले यति राम्रोसँग हाम्रो शरीर बनाइदिनु भएको छ नि त। सुन्नलाई कान छ, देख्नलाई आँखा छ, सुँघ्नलाई नाक छ, खानलाई मुख छ, चबाउनलाई दाँतहरू दिएका छन्, जिउरो दिएका छन्, आन्द्रा छ, पेट छ, सब कुरा भगवान्ले यति राम्रोसँग बनाइदिनु भएको छ कि म मेरो बिरामीहरूलाई चाहिँ नखानु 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 भनेर म कहिले पनि भन्दिनँ। तर अनावश्यक कुरा पो गर्न भएन त। र सरले भने जस्तो एक टाइम खाने भन्दा पनि हेल्दी खाना खानुहोस् न, 3 पटक 4 पटकै खानुहोस्, तर हेल्दी खाना खानुहोस्। घरदेखि बाहिरको खानेकुरा नखानु। टिजी हाई भएको छ भने चामल कम खानु, रातो मासु पटक्कै नखानु र दिनमा 1 घन्टा फिजिकल एक्टिभिटी गर्नु। र कोही कोही बेला यो ओमेगा 3 भन्ने माछाको तेल पाउँछ, माछाको तेलले पनि तपाईँको टिजी चाहिँ कम गर्छ। माया रोक्का म्याम नमस्ते, नमस्ते म्याम। नितु कार्की म्याम नमस्ते। डाक्टर साहब, I am suffering from diabetes from 15 वर्ष, 15 years. My A1C is 7.2 and never less than 7. Some of my colleagues have been suggesting to go for insulin. Please suggest me भनेर सुरेन्द्र पोखरेल सरले भन्नुभएको छ। सर, A1C 7.2 भनेको एकदमै हाई चाहिँ होइन है। यहाँ चाहिँ बिरामी भन्दा पनि बिरामीका आफन्तहरू, बिरामीका मान्छेहरूले चाहिँ तिम्रो सुगर बढ्यो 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 भनेर मानिसलाई एकदमै तनाव दिनुहुन्छ क्या। तपाईँले औषधि खानुभएको छ, फिजिकल एक्टिभिटीहरू गर्नुभएको छ, खानेकुरा बार्नु भएको छ, तपाईँ मेन्टल्ली फिजिकल्ली तपाईँ फिट हुनुहुन्छ भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। यो 7.2 भनेको चाहिँ इन्सुलिन लाउनुपर्छ, घोत्नै पर्छ भन्ने होइन। तर एउटा कुरा ख्याल गर्नुहोस्, फास्टिङ पनि हाई छ, पी पनि हाई छ र A1C तपाईँको 9, 10, 11 आएको छ भने त्यस्तो बेलामा डक्टरले भनेको तपाईँले मान्नुपर्छ। 3टा 4टा 5वटा सुगरको औषधि खाँदा पनि सुगर कन्ट्रोल भएन भने इन्सुलिन भनेको तपाईँलाई अन्तिम अवस्थामा पुग्नुभयो, ल अब तपाईँको अब फेरि जिन्दगी गयो, हामी तपाईँलाई इन्सुलिनमा राख्छु भनेर डक्टरले तपाईँलाई पनिसमेन्ट दिन खोजेको चाहिँ होइन है। धेरैजना बिरामीहरू चाहिँ त्यो सुई भन्ने बित्तिकै एकदम डराउनुहुन्छ कि सुई लगाएर तपाईँको इन्सुलिन भनेको तपाईँको सुई गरेर फेरि नसामा घोच्ने त होइन नि त, पेटमा बाहिरको छाला र भित्रको बोसोको बिचमा लगाउने हो। त्यो निडल हुन्छ, तपाईँलाई छोएको जस्तो हुन्छ, दुख्दै दुख्दैन। यस्ता बिरामीहरूलाई चाहिँ हामी इन्सुलिन दिनुपर्ने हुन्छ। दिनुपर्ने डक्टरको सल्लाहले इन्सुलिन लगाउनु है भन्नुभएको छ भने अवश्य पनि इन्सुलिन लगाउनु होला। किनभने इन्सुलिन भनेको अहिलेसम्मको जति पनि संसारमा आविष्कार भएका छन् नि, मानव शरीरलाई बचाउने सबभन्दा राम्रो एउटा साइन्टिस्टहरूले बनाएको इन्सुलिन सबभन्दा राम्रो हो। डाक्टरको सल्लाहले इन्सुलिन लिनु भन्नुभएको छ भने नाइ नभन्नुहोस्, 2 हप्ता 3 हप्तापछि फेरि आउनुहोस्, डाक्टर साहब यस्तो यस्तो भयो भन्नुहोस्, देखाउनुहोस्। तर इन्सुलिनलाई नाइ भनेर आफ्नो शरीरको आँखा बिगार्ने, मृगौला बिगार्ने, खुट्टा बिगार्ने काम चाहिँ गर्नुहुन्न। सुरेन सरलाई म एकचोटि तपाईँ काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने पनि एकचोटि आउनुहोस् र हामी सल्लाह गरौँ, सबै रिपोर्टहरू लिएर आउनु होला है त। मोहन एमजेएन पोक्सी भन्नुभएको छ, उहाँको रिपोर्ट मैले सर मेरो रिप्लाई आएन भन्नुहुन्छ, ल ल नरुनु है नरुनु, म यहाँ रिपोर्ट हेरिरहेको छु। सर मेरो लिप्स एकदम ड्राई हुन्छ, किन होला? Sugar low or sugar high हुँदा नि हुन्छ र भन्नुभएको छ। लिप्सहरू ड्राई हुनको कारण चाहिँ पानी एकदम कमी भएर हो। मधुमेहका बिरामीहरूलाई म फेरि पनि भन्न चाहन्छु है त, मधुमेहका बिरामीहरूमा चाहिँ मुख सुक्खा हुने, तिर्खा लाग्ने, ओठ सुक्खा हुने, आँखा धमिलो हुने, कान सुन्न कम हुने, शरीर सबै चिलाएर आउने, पानी प्यास एकदमै लाग्ने, खानेकुरा भोक एकदमै लाग्ने र राति पिसाब हुने समस्याहरू आउन सक्छ मधुमेहका बिरामीहरूमा। र यो सबै सिम्टमहरू मैले जे जे भने त्यो तपाईँलाई हुनैपर्छ भन्ने पनि होइन, कोही कोही बेला नहुन पनि सक्छ होइन। त्यो भएको हुनाले तपाईँको लिप्स ड्राई भएको एकचोटि चेक चाहिँ गरौँ। तपाईँको शरीरमा हेमोग्लोबिन रातो तत्त्वहरू, रातो रगत कम भएको पनि हुनसक्छ, सुगर हाई भएको पनि हुनसक्छ, सुगर लो भएको बेलामा पनि यो मुखहरू सुक्खा हुने र बोल्न गाह्रो हुने समस्या पनि आउन सक्छ। त्यही भएर मैले तपाईँलाई रिप्लाई चाहिँ गरेँ है म्याम, म्याम कि सर थाहा भएन है। ओके, मन्जु मन्जारी सर नमस्ते फ्रम बर्दिवास महोत्तरी। एकदमै राम्रो म्याम, धन्यवाद। म बर्दिवास पहिला पहिला धेरैपल्ट गएको छु। त्यहाँ एउटा जनसेवा अस्पताल हुनुहुन्छ हाम्रो सुमन सरले चलाउनु भएको छ। म त्यहाँ पहिला एक दुईपल्ट गएर काम पनि गरेको छु र अहिले चाहिँ यो जाने मेसो मिलेको छैन। र बर्दिवासको आँप चाहिँ साह्रै मनपर्छ। त्यहाँ हाम्रो एकजना दाई पनि हुन्छ, हामीसँग पहिला के भन्छ गण्डकी बोर्डिङ स्कुलमा सँगै पढेको दाई पनि हुन्छ, उहाँले हामीलाई आँप पठाइदिनुहुन्छ, धेरै खुसी लाग्छ। र जनसेवा अस्पतालबाट पनि मैले धेरैपटक आँप चाहिँ मगाएको छु है। ओके, फ्याटी लिभर ग्रेड 1 छ भन्नुभएको छ। फ्याटी लिभर ग्रेड 1 भनेको भोलि हाम्रो कृतन पोखरेल सरले लेख्नु भएको छ, फ्याटी लिभर ग्रेड 1 छ भन्नुभएको छ। धेरैजना बिरामीहरूको फ्याटी लिभर अथवा अल्ट्रासाउन्ड गराउँदाखेरि आउन सक्छ ग्रेड 1। यसलाई हामीले समयमै उपचार गर्नुपर्छ, रेगुलर एक्सर्साइज गर्नुहोस् र लिभर सम्बन्धीको डक्टरलाई भेट्न एकदम जरुरी छ है। फ्याटी लिभरलाई हामीले यत्तिकै राख्न चाहिँ मिल्दैन। ओके, मैले तपाईँको रिप्लाई चाहिँ गरेँ है त। ल, thank you so much. यसरी आज हामी।